गोरखापत्रको सम्पादक त हो, तर मसँग अहिलेको जस्तो मोबाइलको त कुरै छोडिदिउँ, त्यो बेलामा त्यो घरमा टर्र बज्ने घन्टी बज्ने टेलिफोन हुन्छ नि, त्यो सबैसँग थिएन। विश्वसनीयता कुरा कुनै पनि अखबारमा छापिएको अथवा टेलिभिजनमै पनि, टेलिभिजन रेडियोमा पनि पिक्चर देखाउने हुन्छ नि त टेलिभिजनमा त होइन, प्रमाण जस्तो सिइङ is believing भन्छ नि मान्छेले, त्यो भन्ने थियो। अब अहिले त त्यता पनि फेक कुराहरू होइन, त्यो चाहिँ नि मिथ्या सूचनाहरू प्रवाह हुने सहज होइन। त्यो दुर्घटना सडक दुर्घटना होइन, सहज दुर्घटना होइन भन्ने कुरा त आकस्मिक रूपमा सङ्कटकालीन संसदको अधिवेशन किन बोलाउनु भएन? पहिलेको भन्दा अहिले धेरै प्रकट भएर आएको छ, प्रष्ट भएर आएको छ, देखिने गरी पनि आउन थालेको छ।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौँ हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
नमस्कार, अभिलेखबाट आज हामीसँग अभिलेखमा वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय पत्रकारको रूपमा पनि चिनिनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
पत्रकारिता पेसामा चाहिँ यहाँको प्रवेशबाट कुरा सुरु गरौँ। कसरी प्रवेश गर्नु?
पत्रकारितामा प्रवेश त वास्तवमा पत्रिकामा प्रतिक्रिया लेख्ने पाठक त पाठक धेरै हुन्छन्, हजारौँ हुन्छन्, त्यसमध्येमा प्रतिक्रिया जनाउने, समय समयको सामयिक विषयहरूमा चाहिने एउटा मन्तव्य लेख्ने त्यस्तो किसिमको सुरुवात सम्पादकलाई चिठी भन्नेबाट सुरु गरे भने पनि भयो। त त्यो चाहिँ अनौपचारिक सन्दर्भ भयो। अनि रहँदा बस्दा अनि त्यसपछि एउटा त्यसमा लगाव हुँदै जाँदाखेरि कुनै बेला अब आफूलाई लागेपछि त्यतातिर जाउँ भनेर सुरु गर्दाखेरि हुँदो पनि रहेछ, कता कताबाट जुट्दै गयो, मिल्दै गयो, त्यतै प्रवेश गरियो। अब बाहिर अन्तर्राष्ट्रिय चाहिँ नि रेडियो टेलिभिजन अब बिबिसी जस्तो संस्थाहरूसँग नि सम्बन्धित भइयो। नेपालमा गोरखापत्रबाट सुरु भयो।
दुवै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै क्षेत्रबाट
त्यस्तो हुन गयो। त्यो योजनाबद्ध केही पनि होइन।
यो काठमाडौँ खाल्डोमा चाहिँ कसरी आइपुग्नु भयो?
काठमाडौँ खाल्डोमा आउन चाहिँ नि यो पनि रोचक कुरा छ। मेरो त जन्मस्थान त ओखलढुङ्गा हो, मेरो प्यारो ओखलढुङ्गा है, सिद्धिचरण श्रेष्ठको कविताले भन्छ। अब मेरो पनि त्यही पऱ्यो, थलो।
पुर्खौली थलो।
अनि त्यहाँबाट चाहिँ कारण चाहिँ के पऱ्यो भने मेरो पिताजी चाहिँ सरकारी सेवामा यहाँ काठमाडौँमा हुनुहुन्थ्यो। त्यसैले मलाई केटाकेटी हुँदाखेरि 6-7 वर्षको उमेरमा यहाँ चाहिँ काठमाडौँमा अब आउनेमा परेँ। यो नातिलाई पढाउनु पर्छ भनेर हजुरबाले पठाउनु भयो। अनि यहाँ नै बासँग बसेर पढियो। पद्मोदय स्कुलमा पढियो, विजय मेमोरियल स्कुलमा पढियो, नेपाल नेसनल कलेज अहिले शङ्करदेव क्याम्पस त्यहाँ पढियो। त्यो बेलामा 1978को कुरा हो, सन् 1978। त्यति बेला चाहिँ मैले एउटा सन्दर्भमा लन्डन पुगेर लन्डन स्कुल अफ जर्नलिजममा चाहिँ नि त्यहाँ कोर्स, डिप्लोमा कोर्स गर्न पाएँ। त्यसपछि अलिकति मेरो त्यतापट्टिको लगाव पनि भयो, त्यतापट्टिको एउटा क्षमताको केही अभिवृद्धि पनि भयो। नेपालमा त कुनै त्यस्तो पत्रकारिताको केही प्रशिक्षण यताउता केही तालिम त्यो बेलामा छँदै थिएन। यहाँ त 2007 सालको हाराहारीदेखि जुन पत्रकारिता सुरु भयो, उहाँहरू हामीभन्दा अगाडिको पुस्ताको उहाँहरू त पढेर भन्दा नि पढेर गर्दै आउनुभएको, जस्तो जस्तो पऱ्यो त्यस्तै त्यस्तै। मैले चाहिँ अलिकति पढेर अलिकति पढेर दुइटै सम्मिश्रण भयो भन्नु पऱ्यो, त्यसरी भएको छ।
यो पत्रकारिताको यात्रा यहाँको दुई तरिकाबाट चाहिँ अगाडि बढ्यो। एउटा पाठकका हिसाबले, पाठकको प्रसङ्गमा चाहिँ तपाईँले चिठी चाहिँ हुलाक मार्फत पठाउनुहुन्थ्यो होइन?
हो, हुलाक मार्फत।
किन?
अब त्यो बेलामा चाहिँ हुलाक मार्फत एउटा सजिलो पनि हुने। अब जहाँ जहाँ पत्र पत्रिकाको कार्यालय छ त्यहाँ त्यहाँ धाउनलाई त सजिलो थिएन। अनि बेला बेला पुर्याइन्थ्यो पनि त्यो पत्रिकाको कार्यालयमा अब साप्ताहिक दैनिक, त्यो बेलामा साप्ताहिक पत्रिकाहरू धेरै चल्तीमा थिए। दैनिकमा त गोरखापत्र नै भयो मेजर चाहिँ।
अरू पनि थिए, नेपाल टाइम्स भयो, नवीन खबर भयो, अरू दैनिक अखबारहरू पनि थिए। अब जस्तो अङ्ग्रेजीमा कमनर भयो, मदरल्यान्ड भयो।
त्यति बेलाको जुन पत्राचार हुन्छ नि, शिशिर बाबु विशाल नगर, त्यो पात्र चाहिँ तपाईँ न
हो, म त्यो पात्र मै हो। मैले धेरै वर्षसम्म अनौपचारिक पत्रकारितामा प्रवेश भनेकै मैले त्यही कारणले भनेको कि त्यसरी प्रवेश गरेँ। रहँदा बस्दा मैले आफ्नो नाम दिने भन्दा मेरो एउटा भाइको अस्युम नाम एउटा चाहिँ दिएर कुरा आउनु पर्यो, अब नाम जे भए पनि के भयो र भन्ने भयो।
नाम भन्दा काम चाहिँ ठुलो होइन।
त्यसरी हो, त्यो हिसाबले भनौँ न त्यति बेलाको बुद्धिले क्षमताले चढ्दो उमेरको मान्छेले अहिले घट्दो उमेर चढ्दो उमेरको मान्छेलाई त्यस्तै उत्साहहरू आयो होला, अनि त्यसैले गरेँ, त्यसले लग्यो, तान्यो
अनि त्यसले के क्षमताको पनि जज होइन, म चाहिँ कति हुँ भन्ने चाहिँ देखाउँदो रहेछ।
एकदम एकदम। त्यो लेखेर पठाउँदाखेरि कति मैले भने मैले लेखेँ जस्तै छापियो, कति सम्पादित भएर छापियो, त्यो तुलना गरेर हेर्थेँ। त्यो बेला त अहिले जस्तो फोटोकपी यो त्यो भन्ने त केही सुविधै थिएन, एक प्रति एउटा नक्कल जस्तो राखिरह, खेसरा जस्तो राखिरह हुनाले पछि चाहिँ नि त्यो कसरी आयो, कति सम्पादन भएछ, कति मौलिक मैले लेखेकै चिज आएछ, त्यो तुलना गर्ने मौका पाउँथेँ मैले। अनि त्यसपछि ए यो चाहिँ यस्तो गर्नुपर्ने रहेछ भन्ने। अनि संजोगले त्यो बेलादेखि नै म कलेजमा पढ्दाखेरिदेखि नै अङ्ग्रेजीमा पनि अलिकति अभ्यास सिक्न लहर लाग्थ्यो, रहर लाग्थ्यो। त्यसैले कलेजमा पढ्दाखेरि पनि मेरो अरू विषयहरूकोमा भन्दा अङ्ग्रेजीकोमा अलिकति राम्रै नम्बर आउँदाखेरि अलि आत्मविश्वास पनि बढेको। त्यसले गर्दा मैले राज्य नेपालमा पनि लेखी पठाउँथेँ, गोरखापत्रमा पनि लेखी पठाउँथेँ, अरू यो कमनर जस्तो अखबारहरूमा मदरल्यान्डमा पनि लेखी पठाउँथेँ।
जस्तो त्यही गोरखापत्रमा तपाईँ चिठी पठाउनुहुन्थ्यो, पछि त्यही गोरखापत्रमा जागिरी हुनुभयो,
हो। हो, यो 2034 सालको कुरा हो होइन, 34 साल 35 सालको बिगिनिङ। त्यो बेलामा म चाहिँ नि त्यो लन्डनबाट चाहिँ नि पत्रकारिताको डिप्लोमा सकिएपछि अनि म फर्केर आएँ। आएपछि मलाई त आउनै धुन थियो। अब मान्छे त अहिलेको जमानामा पनि जाउँ भन्छन्, देश विदेश यताउता छ। म त त्यहाँ गएको बेलामा त्यतै बसौँ भने भए पनि एउटा तरिका मिलाएर बस्नु सकिँदो हो, त्यहीँ जिन्दगी पनि बित्यो, कतिजनाको बित्या पनि छ। तर फर्केर आएपछि चाहिँ नि अनि मैले अब यहाँ काम गर्ने ठाउँ भनेको त एउटा संस्थाको रूपमा विकसित भएको त गोरखापत्र संस्था नै हो। अनि त्यहाँ चाहिँ गएँ म एकैचोटि के भने एक दिन यसो चाहिँ डुल्दै डुल्दै त्यहाँ गएर त्यहाँको अध्यक्षज्यू, अध्यक्ष तथा महाप्रबन्धक हुनुहुन्थ्यो भारत दत्त कोइराला, अनि उहाँलाई भेट्न गएँ। अनि म चाहिँ नि यसो यसो ब्याकग्राउन्डको मान्छे हुँ, मैले यसरी डिप्लोमा पढाइ आएँ भने आफ्नो नाउँ मात्रै भनेँ। अनि त्यसपछि अनि परिचयको लागि म यो संस्थासँग अलिअलि परिचित पनि छु, मैले यस्तो नामबाट लेख्ने गरेका थिएँ भनेर भनेपछि त ए तपाईँ नै हो भनेर उहाँ त एकदम एक्साइटेड हुनुभयो है, उहाँलाई ऊ भयो। त्यसपछि कहाँ पढ्यो के पढ्यो भन्ने भन्दा नि उहाँलाई त्यो कुराले नै घत परेछ, किनभने उहाँ त धेरै वर्षदेखि गोरखापत्र राज्य नेपालको ऊ गरिरहेको, यो मान्छे को होला, यो समसामयिक विषयमा लेखिरहन्छ, नेपालीमा पनि लेख्छ, अङ्ग्रेजीमा पनि लेख्छ
अनि तपाईँको त्यो कन्टेन्ट चाहिँ उहाँलाई चाहिँ राम्रोसँग याद।
र रहेछ। अनि मनोरञ्जन जोशी अनि गोकुल प्रसाद पोखरेल, त्यो बेलाको अब गोरखापत्रको सम्पादक गोकुल प्रसाद पोखरेल हुनुहुन्थ्यो, यता मनोरञ्जन जोशी हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ नि उहाँले आफ्नो कोठामा चाहिँ नि बोलाएर कुरा गर्दा ल उहाँ नै हो शिशिर बाबु, ल उहाँलाई चाहिँ नि यहाँ हामी अब एडजस्ट गर्नु पऱ्यो भनेर भनेपछि सबै चाहिँ नि मेरो एकाडेमिक क्वालिफिकेसन के, ब्याकग्राउन्ड के, धेरैतिर लाग्नु भएन कि यो मान्छे नै यो हो भनेपछि ठिक छ भनेर अनि ल पर्सिबाट आउनुहोस् भन्नेतिर भन्नुभयो र म त्यसको लगत्तै पछि चाहिँ नि त्यहाँ हाजिर हुन गएँ। र अब मलाई चोइस थियो अनि म गोरखापत्रमा गएँ।
कति वर्ष बस्नुभयो त्यहाँ?
त्यहाँ मैले 12 वर्ष बिताएँ।
तपाईँ गोरखापत्र पनि छोड्नु पऱ्यो, त्यो विशेष घटना केही छ त्यस्तो?
त्यस्तो के पनि थिएन। गोरखापत्रमा राम्रै काम गरिरहेको थिएँ, सामान्य संवाददाताबाट प्रवेश गरे हो, उपसम्पादक, संवाददाता, त्यसपछि अनि सहायक सम्पादक, सहसम्पादकसम्म भएको थिएँ। त्यो बेलामा अनि 46 सालको आन्दोलन भयो। अनि 47 सालको सुरुमा मैले छोड्ने विचार गरेँ। किन छोड्ने विचार गरेँ भने मलाई त्यो बेलासम्ममा रोइटर्स समाचार समितिले अप्रोच गरेको थियो। अनि त्यसपछि म इन्ट्रेस्ट भयो नि आफूलाई पनि, अब तिर जाउँ भन्ने भयो।
राष्ट्रियबाट अन्तर्राष्ट्रियतिर जाउँ।
अनि अलि आर्थिक रूपमा पनि अलि आकर्षक चाहिँ नि अब पाइने तलब सुविधाहरू अलिकति तुलनात्मक रूपमा अलिकति राम्रै हुने कुरा पनि आयो। अलिकति फराकिलो परिवेशमा चाहिँ विचरण गर्नु राम्रै हो अबको सन्दर्भमा भन्ने लाग्यो र मैले स्वेच्छाले त्यो काहीँ कर बल कुनै समस्या परेर कुनै तनाव परेर के गरेर त्यस्तो के पनि होइन। अनि मैले चाहिँ बाहिर ऊ आइसकेपछि रोइटर्सकोमा मैले काम गर्न थालेँ।
अब त्यो अन्तर्राष्ट्रिय क्षेत्रको नि एकछिनपछि कुराकानी गरौँला। जस्तो त्यही गोरखापत्रको अहिले गोकुल पोखरेल सरको नाम यहाँ लिनुभयो, पछि एनपिआई चाहिँ जन्मियो होइन, त्यसको कहानी चाहिँ के थियो, कसरी जन्मियो त्यो, उहाँलाई त्यो प्रसङ्ग जोडौँ न, अभिलेख गरौँ त्यो पनि के के भएको थियो, घटना चाहिँ त्यो के भएको थियो,
हो हो यो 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 पनि अभिलेखमा रहनै पर्ने कुरा हो। र यो चाहिँ के भएको थियो भनेदेखि गोकुल प्रसाद पोखरेल अब उहाँको पोहोर साल भनौँ झन्डै एक वर्ष थियो, एक वर्ष अलि भएको छैन उहाँको निधन भयो। तर उहाँले गोरखापत्रमा काम गर्दाखेरि उहाँ सम्पादक भएको बेला म प्रवेश गरे हो। उहाँले त्यहाँ काम गर्दै रहेको बेलामा एउटा घटना भएको छ। त्यो घटना के भने चिनको राष्ट्रपति आउने हुनुहुन्थ्यो नेपालमा, त्यसको तयारी भइराखेको बेला थियो। त्यहाँ गोरखापत्रमा काम गर्ने एकजना रिपोर्टरले, त्यो बेला त अब अहिलेको जस्तो व्यवस्थित त थिएन, अनि यो म्युजियम छ नि छाउनीमा, त्यहाँको सङ्ग्रहालयमा भएको सामग्रीहरूको बारेमा अध्ययन गरेर एउटा समाचार लेखेको। त्यसमा चाहिँ के भने नेपाल र तिब्बतको बिचमा लडाइँ हुँदाखेरि तिब्बतबाट त्यहाँको चाहिँ विपक्षी सैनिकहरूबाट खोसेर ल्याएका चिजहरू, बन्दुक सन्दुक अरू किसिमको सामग्रीहरू चाहिँ नि त्यहाँ पनि राखिएको। अनि त्यहाँ चाहिँ नि त्यो बेलाको टेक्नोलोजी, त्यो बेलाको प्रविधि अनुसार फोटो खिचेर ल्याएर जिङ्क ब्लक बनाएर छाप्नु पर्थ्यो है। अनि त्यो र त्यो समाचार आउँदाखेरि के भने तिब्बतमा लडाइँ हुँदाखेरि यसरी नेपाली पक्षले लुटेर ल्याएको सामग्री चाहिँ यहाँ छ भन्ने कुरा खबर थियो। त्यो चाहिँ के भने त्यो अरू नै बेला छापिएको भए, 15 दिन अगाडि छापिया भए अथवा 2 महिनापछि छापिया भए कसैलाई केही सरोकार हुन्थेन। अब राष्ट्रपति, चिनको राष्ट्रपति आउन लाग्यो, 2-3 दिन अगाडि छापिएछ गोरखापत्र। अब छापियो, त्यो वास्तवमा कसैले त्यतातिर ध्यान दिएको होइन। अब छापियो, छापिसकेपछि अब त्यसले अलिकति परराष्ट्र मन्त्रालय, अब त्यो बेला त अब राजदरबारको पुरा निगरानी नियन्त्रण सबै हुन्थ्यो। त्यो बेलामा चाहिँ नि अब यो त चिनको राष्ट्रपति आउन लागेको बेला तिब्बतको कुरा निकालेर हात हतियारको प्रसङ्ग, त्यो पनि फेरि लुटेर ल्याएको भन्ने शब्दावलीहरू पनि पर्यो त्यो क्याप्सनमा। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा समस्या नै सिर्जना भइगयो। त्यहाँ त एउटा बोलीचालीको भाषामा भन्यो भने एउटा काण्ड भयो।
ठुलो काण्ड भयो
त्यो काण्डमा चाहिँ नि अब त्यहाँ त्यो बेलामा इन्भल्भ त्यो समाचार लेख्ने मान्छे, त्यसलाई जाँचेर पास गर्ने उपसम्पादक, त्योभन्दा माथिको हेर्ने, हुँदा हुँदा सम्पूर्ण जिम्मेवारी लिनुपर्ने सम्पादकले पनि, अनि त्यहाँ उहाँ चाहिँ उहाँहरू सबै निलम्बनमा पर्नुभयो। तत्काल अब छानबिन समिति गठन भयो र त्यहाँ निलम्बन गरेर छानबिनको सुरुवात भयो। अब निलम्बनको प्रक्रिया र छानबिनको प्रक्रिया चाहिँ अलिकति लम्बियो, केही महिना लम्बियो। त्यो लम्बिएको बेलामा गोकुल प्रसाद पोखरेल चाहिँ एउटा यस्तो सृजनशील मान्छे हो, उहाँ चाहिँ नि जुनसुकै कालो बादलमा चाँदीको घेरा हुन्छ भन्ने एउटा भनाइ छ नि, त्यही कालो बादलमा चाँदीको घेरा उहाँले चाहिँ नि ठिक छ मलाई फुर्सद दिएको छ, यो बेलामा केही कुरा सोच्नु पर्यो भनेर उहाँले नेपालमा पत्रकारिताको तालिम दिने संस्था, शैक्षिक संस्था पनि छैनन्, अरू किसिमको संस्था पनि छैन भनेपछि त्यो सञ्चालन गर्नुपर्ने भयो अब भन्ने उहाँलाई अलिअलि लागिराखेको छ। अनि फुर्सद पाउनुभयो त्यो बेला, अनि खाका खिच्नुभयो। अनि त्यो अनुसार चाहिँ नि त्यो बेला राष्ट्रिय शिक्षा समिति भन्ने थियो, त्यसको सदस्य सचिव चाहिँ डाक्टर सुरेश राज शर्मा हुनुहुन्थ्यो त्यो बेला।
काठमाडौँ युनिभर्सिटीको,
अहिले काठमाडौँ युनिभर्सिटीको भाइस चान्सलर भएर अहिले त रिटायर हुनुहुन्छ कि अरे। अब उहाँको त्यो समितिबाट अनुमति लिएर अनि हामी नेपाल प्रेस इन्स्टिट्युट यही रत्नराज्य क्याम्पसको भवनमा, त्यो बेलामा काहीँ केही थिएन, त्यहाँ सुरु गरे।
त्यसको जन्म त्यसरी भयो।
त्यसरी भएको। त्यहाँ चाहिँ पद्मासना शाक्य भन्ने चाहिँ नि प्रिन्सिपल के अरे क्याम्पस चिफ हुनुहुन्थ्यो, उहाँले धेरै सहयोग गर्नुभयो र ठाउँ दिनुभयो, हामीले कक्षा सञ्चालन सुरुवात गर्न पायौँ।
को को हुनुहुन्थ्यो सुरुमा चाहिँ?
संस्थापक भनौँ न, त्यति बेलाको संस्थापकै भन्नु पऱ्यो होइन, को को हुनुहुन्थ्यो?
हो हो। अब म त कान्छो सदस्य हो, जेठो त गोकुल प्रसाद पोखरेलै हुनुभयो, त्यसपछि भारत दत्त कोइराला, त्यसपछि गोपालदास श्रेष्ठ कमनर पत्रिकाको सम्पादक, अनि त्यसपछि चाहिँ नि गोविन्द राजभण्डारी भन्ने राष्ट्रसभाको अध्यक्ष हुनुहुन्थ्यो, निर शाह हुनुहुन्थ्यो, अनि मैले सम्झे गोविन्द वियोगी हुनुहुन्थ्यो, मैले अहिले झट्ट सम्झेको नामहरू यिनी, राधेश्याम विष्ट पनि हुनुहुन्थ्यो।
भइहाल्नु त्यहाँ कति बस्नुभयो तपाईँ? हजुर, तपाईँ चाहिँ कति समय बस्नुभयो त्यो इन्स्टिच्युटमा चाहिँ? तपाईँ त्यहाँ किनभने
त्यो इन्स्टिट्युटमा म त सुरुदेखि 41 सालदेखि सुरुमा त सदस्यबाट प्रवेश गरे हो, अनि अध्यक्ष प्रकारान्तरले पछि चाहिँ नि भइयो, अनि उपाध्यक्ष पनि भयो।
अध्यक्षसम्म हुनुभयो होइन,
त्योभन्दा अगाडि मैले सक्रिय रूपमा 20 वर्ष सुरुदेखि 20 वर्ष चाहिँ प्रशिक्षणको काममै लागिरहेँ म।
त्यति बेलाको पत्रकारिता र अहिलेको पत्रकारिता के छ? चुनौती त्यति बेला के थियो, अहिले के छ, यसको अलिकति विश्लेषण गरौँ, अभिलेख गरौँ होइन। त्यो बेलाको चाहिँ
त्यो बेला त कस्तो भने पत्रकारिता आकर्षक पनि थियो मान्छेको, हामी जस्तो मान्छेको लागि केही गर्नुपर्छ, सूचना प्रवाह गर्ने कुराहरू हो यो जनतालाई। अब यो पत्रकारिताको उसमा भन्छ नि हाम्रो to inform, to educate, to entertain भन्ने एउटा प्रारम्भिक कुराहरू, त्यस्तो खालको उद्देश्यले नेपालमा चाहिँ नि कुनै किसिमको संस्थाहरू नभएको हुनाले त्यो बेलाको चुनौती भनेको त संवाददाता भनेको छ है। अब जस्तो म गोरखापत्रमा थिएँ, गोरखापत्रको संवाददाता हो, तर मसँग अहिलेको जस्तो मोबाइलको त कुरै छोडिदिउँ, त्यो बेलामा त्यो घरमा टर्र बज्ने घन्टी बज्ने टेलिफोन हुन्छ नि, त्यो सबैसँग थिएन। रिपोर्टर हो तर टेलिफोन छैन, अनि रिपोर्टरको लागि त टेलिफोन हुनै पऱ्यो भनेर सञ्चार मन्त्रालयमा पैरवी गर्न जानु पर्थ्यो, महिनौसम्म धाउनु पर्थ्यो। अनि एक लाइन टेलिफोन पायो भने धेरै ठुलो उपलब्धि भयो, मसँग टेलिफोन छ भन्ने हुन्थ्यो। अनि त्यसपछि एउटा त्यो अर्को चुनौती के भने सूचना प्रवाह त गर्ने तर प्रवाहित हुन नै नदिने यस्तो भनौँ न त्यो बेलाको राजनीतिक परिवेश होइन, निर्दलीय पञ्चायत व्यवस्था जसको अघि मैले अलिकति चर्चा, अब नियन्त्रित प्रजातन्त्र त हो, अलिकति नियन्त्रित त हो, किनभने दरबारको पनि त्यहाँ निगरानी रहन्थ्यो भनिहालेँ, सिंहदरबार र राजदरबार त्यो चाहिँ नि दुइटैको कन्ट्रोल जस्तो, अब सिंहदरबार चाहिँ सचिवालय जस्तो मात्रै देखिन्थ्यो, खास निर्णयहरू हुने ठाउँ चाहिँ राजदरबार जस्तो।
नियन्त्रित प्रजातन्त्र भनौँ, गोरखापत्रमा चाहिँ सोझै दरबारबाट नै निगरानी हुन्थ्यो अथवा प्रथम पृष्ठमा के छापिने भन्ने कसरी तय हुन्थ्यो?
दरबारबाट त्यस्तो निगरानी त हुँदैन थियो, तर हुन्थ्यो। अब प्रथम पृष्ठमा के छाप्ने के नछाप्ने भन्नेमा ऊ थिएन, तर कुनै दिन बिग्रियो, दरबारको आँखाले हेर्दाखेरि यो गलत शीर्षक भयो अथवा गलत खबर भयो, यो कोणबाट लेखिनु हुँदैन थियो भन्ने लाग्यो भने चाहिँ अनि तुरुन्त फेरि त्यहाँ चाहिँ राजदरबारको संवाद सचिवालय भन्ने प्रेस हेर्ने त्यहाँको सचिवालयबाट सोझै पनि कहिलेकाहीँ सिंहदरबार मार्फत पनि सामान्य किसिमको भयो भने सिंहदरबार मार्फत, अलि अलि चर्को किसिमको विषय लागेछ भनेदेखि त्यहीँ मार्फत सोझै नै फोन गरेर यो के भएको हो, कसो भएको हो भन्ने खोजी नीति गर्ने चलन हुन्थ्यो एउटा। अर्को राजदरबारको त दैनिक रूपमा पनि नियन्त्रण भन्ने भन्दा पनि सम्पर्क रहन्थ्यो भन्दा पनि हुन्छ, किनभने त्यो प्रथम भाइले भने जस्तो प्रथम पृष्ठमा यो छाप्ने ऊ गर्ने भन्ने कुराहरू तय गर्ने होइन, त्यहाँ सम्पादकहरू जो त्यस्तो कुरा तय गर्न सक्ने क्षमता भएका सम्पादकहरू छन् भन्ने मान्यता र यो चाहिँ नि त्यो बेलाको शासन व्यवस्थालाई बुझेका र कतिसम्म गर्नुहुन्छ कतिसम्म गर्नु हुँदैन भन्ने कुरा ठम्याएका
सेल्फ सेन्सर जस्तो भनौँ।
एक हिसाबले त्यो पनि हो है। अनि त्यो गर्ने भए हुनाले त्यो दैनिक रूपमा चाहिँ हस्तक्षेप त त्यस्तो के पनि हुँदैन।
अब यतापट्टि अहिले आउँदाखेरि चाहिँ चुनौती के देख्नुहुन्छ? त्यति बेला परिवेश थियो होइन,
त्यति बेला त भौतिक कुराहरू पनि एउटा समस्या थियो। अनि अर्को चाहिँ अहिलेको जस्तो ट्रान्सपोर्ट यातायातको सुविधा थिएन, ठाउँ ठाउँमा गएर समाचार ल्याउँ भन्दाखेरि तुरन्त गएर आजै गएर आजै ल्याउँ भन्ने पनि हुन सक्दैन थियो। जस्तो मैले चाहिँ सम्झिन्छु, कुनै बेला मैले कृषि सम्बन्धी धान खेती सम्बन्धी कुराको रिपोर्टिङ गर्न जाँदाखेरि यो कृषि सूचना शाखा को माध्यमबाट नुवाकोटको थानसिङ भन्ने फाँटमा धान फल्ने ठाउँमा गएर धान रोप्ने प्रविधि, धानको उत्पादन कहाँ वितरण हुन्छ, कसरी कति टाइममा यो उत्पादन हुन्छ, यावत कुरा। कहिले तरकारी खेती भनेर उता काभ्रे पलाञ्चोक रामेछापतिर हेर्न गइयो, अब त्यहाँको रिपोर्टिङ गरिन्थ्यो। अब त्यो भौतिक चाहिँ नि ऊ थिएन, अहिलेको जस्तो यातायात सजिलो थिएन। अब अहिलेका चुनौती एउटा अर्को ठुलो कुरा भन्न बाँकी के छ भने सिंहदरबार थियो, राजदरबार थियो, तर सूचनाहरू चाहिँ खुला रूपमा दिइँदैन थियो, गोप्य राख्ने भन्ने चलन हुन्थ्यो क्या। गोप्य, यो पनि गोप्य, ऊ पनि गोप्य, भोलि चाहिँ नि जनताले थाहा पाउनु पर्ने कुरा पनि एकदम स्ट्रिक्टली गोप्य। हुन त इम्बार्गो लगाउने भन्ने चलन हुन्छ, अहिले तपाईँलाई पनि याद होला, तर त्यो चाहिँ अतिशय गोप्यकै केही कुरा पनि सोध्यो भने मैले माथि हाकिमलाई सोध्नुपर्छ भन्ने, हाकिमले हाकिमलाई सोध्नुपर्छ भन्ने। अनि त्यो बेला अहिलेको जस्तो प्रवक्ता यताउता भन्ने काहीँ केही छँदै थिएन। पहिलो प्रवक्ता भएकै राधेश्याम विष्ट 2044-45 सालतिर होला, जुन भारतले नाकाबन्दी लगायो त्यो बेलामा एउटा ठुलै नाकाबन्दी, त्यस्तो नाकाबन्दी त 4-5 चोटि लगाइसक्यो भारतले। यो चाहिँ नि चिनबाट हात हतियार झिकायो नेपालले, हामीलाई नसोधिकन। भारतमा ठुलो विरोध हुन थाल्यो। अनि विरोध भएपछि त दिनदिनै त्यहाँको भारतको मिडिया, त्यो बेला पनि अखबार र अल इन्डिया रेडियो र दूरदर्शन, अहिलेको रूपको त होइन, त्यो बेला त्यही रूपको दूरदर्शनहरू थिए। तिनीहरूले खास गरी अखबारै बढी प्रभावकारी थियो भारतमा। टाइम्स अफ इन्डियामा छापियो भनेपछि अब मान्छेहरू धेरै सशङ्कित हुन्थे। यहाँ पनि नयाँ सडकको पत्रिका पसलमा बिक्ने भने टाइम्स अफ इन्डिया, नवभारत टाइम्स, यस्तै यस्तै थिए। अब त्यहाँ धेरै कुराहरू आउन थालेपछि अब केही गरी प्रतिवाद गर्नु पर्यो नेपालले। नेपालले किन हात हतियार झिकायो? नेपालको आफ्नो सुरक्षा छ, सुरक्षाको व्यवस्था गर्नुपर्छ। अहिलेको जमानामा गुलीले त सुरक्षा हुँदैन, त्यसैले हात हतियार किन्यो। नेपालको आर्गुमेन्ट के थियो भने सन् 1950को सन्धि समातेको उनीहरूले कि त्यो सन्धि अनुसार चाहिँ नेपालले अरू देशबाट हात हतियार ल्याउनु पर्दा त्यहाँ छ, भारतलाई जानकारी दिएर ल्याउनु पर्छ भन्ने किसिमको लेखा छ।
एउटा क्लज चाहिँ छ,
तर त्यो चाहिँ के छ भने भारतबाट वा भारतीय भूमि भएर आउँदाखेरि भनेर लेखाएको छ त्यहाँ। अब के भयो भने उनीहरूको दिमागमा सन् 1950को ताक 7 साल 8 सालमा कसैको दिमागमा पनि यो हिमाल पारीबाट चाहिँ अर्नीको राजमार्ग खुल्छ, त्यहाँबाट उताबाट ट्रक आउन सक्छ भन्ने उनीहरूको परिकल्पनै थिएन होला सायद।
आयो यताबाट।
आयो यताबाट आएपछि नेपालले के भन्यो भने तपाईँहरूको भूमिबाट ल्याउने अथवा तपाईँहरू कहाँबाट ल्याउने हुँदा पो त्यो सन्धि अनुसार हामीले तपाईँहरूलाई सूचना दिनुपर्ने। अब हामीले तपाईँहरूको भूमिको प्रयोगै गरेका छैनौँ, हामीले अर्कोतिरबाट ल्याएका छौँ भने तपाईँहरूलाई सोध्नुपर्ने किन भने नेपालले आफ्नो राइटलाई एसर्ट गरेको हो त्यो है। त्यो बेलाको राजा वीरेन्द्रले भनौँ न उहाँका सहयोगीहरू को को थिए, तर त्यसरी एसर्ट गर्दाखेरि भारत चाहिँ चिडियो। अनि त्यसपछि अनि त्यो बेलामा चाहिँ दिनदिनै प्रतिवाद गर्नुपर्ने भयो क्या, भारतीय पत्रिकाले कहिले के लेख्छ कहिले के लेख्छ। अनि त्यो बेलामा चाहिँ एउटा प्रवक्ता राख्नुपर्ने भयो भनेर अनि राधेश्याम विष्टलाई चाहिँ प्रवक्ता, प्रमुख प्रवक्ता भनेर तोकिया थियो। उहाँका सहयोगी कोही पनि थिएनन्, उहाँ मात्रै हुनुहुन्थ्यो, तैपनि प्रमुख भनेको थियो। अनि उहाँको नामबाट परराष्ट्र मन्त्रालयले दरबारले कसले के के
भनेपछि एउटा यो अर्को चिज पनि अभिलेख गरौँ कि पहिलो प्रवक्ता राधेश्याम विष्ट,
हो विष्ट, पहिले उहाँ राष्ट्रसभाको अध्यक्ष महाप्रबन्धक हुनुहुन्थ्यो है, उहाँ नै हो पहिलो प्रवक्ता। अनि त्यसपछि चाहिँ नि अनि 2046 सालमा जब परिवर्तन भयो 47 सालको सुरुमा, त्यसपछि चाहिँ नि त्यो बेला अन्तरिम सरकार कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भए बेलामा योगप्रसाद उपाध्याय चाहिँ नि सञ्चार मन्त्री, सञ्चार तथा गृह, अनि सञ्चार मन्त्री उहाँ भएको बेलामा अनि मनमोहन भट्टराई भन्ने उहाँको सहयोगी हुनुहुन्थ्यो, सल्लाहकार, सञ्चारको सल्लाहकार, औपचारिक सल्लाहकार थियो, यस्तो उस्तो होइन, काङ्ग्रेस पार्टीको एउटा युवा होनहार युवा सदस्य त्यो बेलाको।
गृह सञ्चार गृह तथा गृह युवा,
त्यो बेलामा चाहिँ अनि हरेक मन्त्रालयमा एउटा एउटा प्रवक्ता राख्ने भन्ने कन्सेप्ट बन्यो र अनि त्यसपछि त्यो पहिलो चाहिँ अब प्रवक्ता त राख्ने भने प्रवक्ताको काम के हो होइन, कर्तव्य के हो, कतिसम्म जान हुने हो, के के हो भन्ने नै थाहा छैन। त्यसको सुरुवात जुन ओरिएन्टेसन, तालिम त नभनौँ, त्यो नेपाल प्रेस इन्स्टिच्युटले गरेको।
त्यो तपाईँले दिनुभयो।
त्यो बेला म पनि संलग्न छु, भारत दत्त कोइराला, गोकुल पोखरेल, अब सबै उहाँहरू, गोपालदास श्रेष्ठ सबै हुनुहुन्थ्यो।
पहिलो लट प्रवक्तालाई तालिम दिएको हामीले नै हो।
चुनौतीको सन्दर्भमा पहिला त्यो खालको चुनौती थियो, त्यो प्रवेश त्यसरी भयो। अहिले चाहिँ के छ अहिले देखेको चुनौती? अब एउटा विश्वासको सङ्कट भनौँ न, पत्रकारिता अथवा यो सञ्चार माध्यमहरूले जुन कुराहरू दिइरहेछ नि त्यसमा चाहिँ जनताले पत्याउन छाडिसक्यो कि अहिले चाहिँ विश्वासको सङ्कट होइन। हिजो रेडियोले बोलेको कुरा सत्य हुन्थ्यो भन्थे अथवा पत्रिकाले लेखेको छ भन्थे होइन, अब अहिले चाहिँ के हो के हो जस्तो भयो। यो चाहिँ कसरी हेर्नुहुन्छ यहाँ?
अब यसमा चाहिँ नि यसमा चुनौती छन्। अब विश्वासकै सङ्कट तपाईँले भने जस्तै हो र विश्वसनीयता कुरा कुनै पनि अखबारमा छापिएको अथवा टेलिभिजनमै पनि, टेलिभिजन रेडियोमा पनि पिक्चर देखाउने हुन्छ नि त टेलिभिजनमा त होइन, प्रमाण जस्तो सिइङ is believing भन्छ नि मान्छेले, त्यो भन्ने थियो। अब अहिले त त्यता पनि फेक कुराहरू होइन, त्यो चाहिँ नि मिथ्या सूचनाहरू प्रवाह हुने है, फोटो पनि एउटाको शरीर अर्काको टाउको जोडेर गर्ने, अब यो अनेक किसिमको विकृतिहरू आएको हुनाले विश्वसनीयता त्यता गएको छ। अर्कोतिर के भने सूचनाको स्रोतहरू नखुलाउने चलन, यद्यपि प्रेस काउन्सिलका चाहिने आचार संहिताहरू यताउतामा चाहिँ स्रोत खुलाउनुपर्छ यस्तो यस्तो भनेर लेखेका छ, तर कतिले चाहिँ तालिम लिएका छन्, जनशक्ति तालिम प्राप्त जनशक्तिको पनि कमी भयो क्या। अहिले खालि के भने एउटा 12 कक्षा पढ्यो अथवा चाहिँ नि एउटा लेभलमा चाहिँ पढ्यो, अलिअलि भाषा जानेको छ भने भरले त्यो नयाँ पत्र पत्रिकाहरूले अतिरिक्त तालिम, सेवाकालीन तालिम सालिम केही पनि व्यवस्था नगरिकन त्यसै इङ्गेज गरिदिँदाखेरि के भयो भने एक त भाषामा दखल भएका मान्छेहरू भएनन्, जे प्रवाह हुनुपर्ने त्यो भएन।
जुन प्रशिक्षण हुनुपर्ने त्यो
अर्को कुरा के भने उनीहरूसँग सूचना लायकको चिज, किनभने यो पत्रकारितामा के हो भने
यसमा पछाडि राजनैतिक दलहरू भनौँ न, अहिले हेर्दा चाहिँ राजनीतिक दलहरूकै पत्रकारहरू भनौँ न, हरेक दलका आफ्नो पत्रकार, यसले चाहिँ वास्तविक पत्रकार अथवा जुन खालको जनताको एउटा विश्वास छ नि डगमगाएको त्यहाँनिर हो कि होइन?
त्यो किन हो भनेदेखि अब तपाईँले भने जस्तो पत्रकार भनेर त भनेको छ,
दलीय जस्तो भनौँ अहिले पत्रकार महासङ्घ छ, त्यहाँ विभिन्न दलको अहिलेकै भनौँ न धेरै घटनाहरू यहाँलाई थाहा छ।
पत्रकार महासङ्घमा अहिले त आफै पनि त्यो सङ्गठनै एउटा सङ्कटमा परेको छ भन्ने पनि पढ्दैछु म।
अलिकति पत्रकार हुनको लागि चाहिँ के हुनुपर्छ? यहाँको त लामो अनुभव, मलाई लाग्छ 55 वर्षभन्दा बढी त यही क्षेत्रमा बिताउनु भयो होइन?
जनसरोकारको विषय छोटोमा भन्दा अब यसलाई विभिन्न कोणबाट भन्न सकिन्छ, एउटै परिभाषा वर्किङ डेफिनेसन भन्ने त्यस्तो केही छैन, तर छ परिभाषाहरू किताबमा म पढ्दाखेरि मैले पढेको छु, मैले लेखेको छु, त्यो किताबहरूमा हुँदाखेरि एक किसिमको जान्छ छ।
तपाईँको हाते किताबमा
तर के भने जनसरोकारको विषय हुनुपर्छ, मुख्य कुरा त्यो हो। सरोकारको विषय, सरोकार भन्नाले जनजीवनसँग सम्बन्धित, जस्तो पानी, खाद्य पदार्थ होइन, अब खाद्य पदार्थमा विषादी भए नभएको कुरादेखि लिएर पानी होइन, पानीको स्रोत, शुद्ध पानीदेखि लिएर अनि त्यहाँबाट खेतीपातीको कुरा, त्यसपछि यातायातको कुरा, हवाई यातायात, भू यातायात, विभिन्न किसिमको यातायात। अब हाम्रो त जल सम्बन्धी यातायात त अझ जलमार्ग त त्यस्तो खासै केही छैन, अब ती हुन्छन् नि, ती सबै सार्वजनिक सरोकार, जनसरोकारका विषयमा सामयिक सूचनाहरू सङ्ग्रह गरेर प्रवाहित गर्ने, ठुलो जनसमुदायलाई सम्झाउने, बुझाउने र जानकारी दिने त्यो काम चाहिँ नि गर्ने व्यक्ति चाहिँ पत्रकार हो। पत्रकार भनेर ठुलो सम्झिनै हुँदैन है त्यो, तर त्यो सम्झिने प्रवृत्ति यो पनि एउटा चुनौती छ अहिलेको सन्दर्भमा है। म अलिकति विशिष्ट हुँ, आम नागरिकभन्दा म भिन्न हुँ, म कतै चाहिँ नि कतै किनमेल गर्न जानु पऱ्यो भने म लामो बस्नु नहुने मान्छे हुँ, म बेग्लै सुविधा पाउनुपर्ने मान्छे हुँ भन्ने यस्तो खालको धारणा चाहिँ देख्छु।
व्यवहारमा देखिन्छ त्यस्तो,
अब मलाई त्यो रमाइलो लाग्दैन, किनभने हामीले पढेको, हामीले सिकेको, गर्नुपर्ने कर्तव्य आचार संहिताका कुराहरूमा यो आउँछ। त्यसै भए हुनाले अलिक अहिलेका चुनौतीहरू भनेको चाहिँ के भने स्रोतको पहिचान नगरिकन समाचार प्रवाह गर्ने, सूचना प्रवाह गर्ने होइन, अनि बङ्ग्याउने भन्ने छ नि, मलाई उद्धृत गर्दाखेरि गलत ठाउँमा उद्धृत गर्दैछ भनेर धेरै मान्छेले भन्छन्। हुन त राजनीतिज्ञहरू बाठा अलिकति अप्ठ्यारो पऱ्यो भनेदेखि मलाई गलत गरेर उद्धृत गरेछन् भनेर फुर्सद लिन खोज्छन्।
त्यो पनि उनीहरूको बढ्ने स्वार्थ अनुसार।
स्वार्थ अनुसार
तर गलत तरिकाले उद्धृत गर्ने पनि एउटा चाहिँ नि सिलसिला पसेको छ। अहिले पार्टीगत कुरा भन्नुभयो नि तपाईँले, त्यो पार्टीको चाहिँ प्रचार विभागको सदस्य छ, तर पत्रकार महासङ्घको सभापति पनि भएको छ, अनि त्यहाँबाट कहीँ चाहिँ नि पत्रिकाको चाहिँ नि स्तम्भ लेखक पनि भएको छ, कहीँ सम्पादक पनि भएको छ। के चाहिँ हो त
डोयल है, दुईवटा चरित्र चाहिँ
दोहोरो तेहोरो चाहिँ हो भयो। यदि कुनै पार्टी विशेष ठुलो पार्टी भनौँ न, अब ठुला सानो सबै छन्, सबको आफ्नो विचार प्रवाह चाहिँ नि लगाउनुपर्छ, जनतामा चाहिँ प्रभाव पार्ने कुरो कसैले रोक्ने कुरो पनि भएन, सङ्गठित हुने अधिकार छ मान्छेलाई।
त्यहाँनिर छ राजनीतिक अधिकार भनेर भन्ने पनि सुन्छु मैले चाहिँ, राजनीतिक अधिकार हो यो चाहिँ गर्न पाउनुपर्छ भन्ने दोहोरै भन्ने यता कता
तर त्यो होइन, त्यो त त्यस्तो टोपी लाउनु भएन कि चाहिँ पत्रकार हुनु पर्यो कि राजनीतिक भनौँ न एउटा पत्रिका चलायो भनौँ न, कुनै पार्टीले आफ्नो पत्रिका चलाउनु पाउँछ नि मुखपत्र, मेरो विदेश नीति यस्तो हुन्छ, आर्थिक नीति यस्तो हुन्छ, गृह नीति यस्तो हुन्छ भनेर त्यो कुराहरू जानकारी दिनको लागि आफूले चाहिँ नि चलाउन सक्छ। हो, यो फलानु पार्टीको मुखपत्र हो, यो फलानु पार्टीबाट प्रकाशित हो भनेर भनेर गऱ्यो भने त राम्रो भयो नि त। अनि त्यही अनुसार बुझ्छन् नि मान्छेले।
यसलाई अलि समराइज गरौँ जस्तो भन्ने एउटा जिम्मेवारी चाहिँ हुनुपर्छ, यसको महत्त्व चाहिँ छ है, नैतिकता र जिम्मेवारी चाहिँ महत्त्वपूर्ण हो।
पुरा पुरा जिम्मेवार हुनुपर्छ, अझ आम नागरिकको भन्दा बढी जिम्मेवार हुनुपर्छ।
अब अलिकति म तपाईँलाई अगाडि लैजान्छु किनभने धेरै कुराहरू अभिलेख गर्न चाहन्छु होइन। जस्तो तपाईँले चाहिँ रिपोर्टिङ गर्दा सबभन्दा चाख लागेको चाहिँ विषयवस्तु,
मैले गोर्खापत्रमा रिपोर्टिङ गर्दाखेरि त मलाई त अब धेरै मान्छेको ध्यान त्यतिखेर यो सदर चिडियाखाना भनेकोमा पुगेको थिएन। अनि सदर चिडियाखाना त भन्थे मान्छेहरू, चिडियाखानामा आकल झुकल जाने, नेपालको एकमात्र चिडियाखाना जाउला खेल्नु गएको। अनि त्यो चिडियाखानामा हेर्न गएँ। अनि त्यसपछि चिडियाखानाको त्यहाँको सञ्चालन गर्ने मान्छेहरूसँग भेटियो, अनि त्यहाँको चाहिँ नि डाइरेक्टरसँग भेटियो। पछि उहाँ चाहिँ त्यो डाइरेक्टर चाहिँ नि पछि बढ्दै बढ्दै कृषि विभागको सचिवसम्म हुनुभयो, डाक्टर मुक्तिनारायण श्रेष्ठ, पशुपालन विभागको महानिर्देशक पनि हुनुभयो है। उहाँ चाहिँ हुनुहुँदो रहेछ त्यहाँको सदर चिडियाखानाको हाकिम। अनि त्यो के भने अरू साप्ताहिक पत्रिकाहरूमा त्यहाँ चाहिँ चिडियाखानाको बारेमा खबर लेख्दाखेरि अब त्यहाँ ध्यान पुग्दैन, फोहोर छ, त्यहाँभित्र पसेपछि गन्ध आउँछ, यो त्यो भनेर लेखिरहेको हुन्थे। अनि मलाई एक दिन चाहिँ नि त्यहाँ मैले त्यो कुरा पत्ता लगाउन जाँदाखेरि उहाँबाट के थाहा पायो भनेदेखि अब बाघ बस्ने ठाउँमा बाघको गन्ध आउनु पर्यो, हात्ती बस्ने ठाउँमा हात्तीको आउँछ, अनि स्याल बस्ने ठाउँ अरू चराचुरुङ्गी बस्ने सबैको आफआफ्नो त्यो शारीरिक ऊ हुन्छ नि, त्यो चाहिँ स्वाभाविक रूपको गन्ध हो। त्यो कुरा चाहिँ आयो भनेर त्यसलाई अन्यथा मान्नु हुँदैन भनेपछि त्यो कुरा नयाँ भयो मान्छेलाई, ओहो यस्तो पो हुँदो रहेछ, नत्र त यो के हो भनेर भन्थे। त्यस्तै मलाई चाहिँ नि अब भनौँ न, अब मैले अघि नुवाकोटमा धान खेतीको कुरा गरेँ, काभ्रे पलाञ्चोकमा तरकारी खेतीको कुरा गरेँ, कुलेखानीमा भर्खर कुलेखानी जलविद्युत योजनाको पहिलो ऊ भएको बेलामा त्यहाँ चाहिँ गएर त्यहाँको खबरहरू लेखेँ। ती सबै चाहिँ नि त्यो बेलाको परिस्थिति अनुसार चाहिँ ठुला खबर थिए, विशिष्ट खबर
अब यो राष्ट्रभित्रको कुरो भयो। अब अलिकति मैले तपाईँलाई अन्तर्राष्ट्रियतर्फ लगेँ। बर्लिनको पर्खाल ढल्दा तपाईँ त्यहाँ हो,
हो। संजोगले बर्लिनको पर्खाल सन् 1989 को नोभेम्बरको 9 तारिकको दिन ढल्यो भने मान्छेहरूले ढाले।
त्यहाँबाट तपाईँले रिपोर्टिङ गर्नुभयो, के थियो त्यो रिपोर्टिङ?
त्यो रिपोर्टिङ चाहिँ कस्तो थियो भने त्यो बेला अहिले जस्तो प्रविधि फ्याक्स स्याक्स यो ऊ मोबाइल भन्ने त कुरै भएन। म चाहिँ नि त्यहाँ म आफै तालिममा गएको थिएँ। कस्तो तालिम भने शिक्षक के प्रशिक्षक तालिम भने मतलब कसरी शिक्षक हुने, पत्रकारिताको शिक्षक कसरी हुने भन्ने विषयमा अलिकति एडभान्स लेभलको तालिममा
TOT
TOT भन्छ नि, ट्रेनिङ अफ ट्रेनर्स, त्योमा गएको हो। त्यही बेलामा चाहिँ बर्लिनको पर्खाल त्यही बेला ढलेको हो। त्यसै भए हुनाले म त्यहाँ बसेर त्यो टेलिफोन लाइन लन्डनबाट खगेन्द्र नेपाली हुनुहुन्थ्यो, मणि राणा हुनुहुन्थ्यो, उहाँहरूसँग कुरा गरेर त्यो दिनको प्रत्यक्ष वर्णन, त्यो बर्लिनको पर्खाल भत्किएको दिन त त्यो अन्तर्राष्ट्रिय व्यापक संसारभरिकै ठुलो खबर बनाएको थियो। किनभने कम्युनिजम र पश्चिमीको बिचको पर्खाल ढल्यो, त्यो त सिम्बोलिक पनि थियो नि, त्यो पर्खाल फिजिकल मात्रै होइन सिम्बोलिक।
क्यापिटलिजम र
त्यसैले त्यो ढलेको हुनाले त्यो खबर भयो। अनि त्यसपछि खगेन्द्र नेपालीले मसँग प्रत्यक्ष वर्णन चाहिँ नि उहाँले विभिन्न कोणबाट प्रश्नहरू गर्नुभयो र मैले चाहिँ जवाब दिएँ। त्यसको प्रसारण चाहिँ त्यति बेला नेपाल लगायत अब नेपाली भाषीहरू जहाँ जहाँ छन् संसारभरि नै उनीहरूले सुन्न पाए। त्यो चाहिँ मलाई एउटा संजोगले त्यहाँ पुगे बेला पऱ्यो, अनि केही कुरा भन्न पाइयो, लेख्न पाइयो। पछि गोरखापत्रमा पनि व्यापक रूपमा
एउटा नेपाली पत्रकार अन्तर्राष्ट्रिय रूपमा गएर त्यो खालको संसारलाई एउटा मेसेज दिने खालको समाचार सम्प्रेषण गर्न पाउनुभयो, तपाईँको लागि पनि एउटा अभिलेख गर्नुपर्ने महत्त्वपूर्ण काम थियो।
हो।
तपाईँले अर्को एउटा महत्त्वपूर्ण मैले यहाँ उजागर गर्नै पर्छ, बीपीसँग पनि अन्तर्वार्ता गर्नुभयो, तर त्यो प्रसारण गरिन त्यति बेला त्यो प्रसङ्ग के थियो?
त्यो चाहिँ 2035 सालको कुरा हो, माघको कुरा हो। अनि त्यो बेलामा बीपी कोइराला चाहिँ नि विश्वेश्वर प्रसाद कोइराला, अब त्यो बेला त पार्टी चाहिँ प्रतिबन्धित थियो होइन, पार्टीहरू सबै प्रतिबन्धित अवस्थामा थिए। 2033 सालमा बीपी कोइराला चाहिँ नि भारतबाट राष्ट्रिय मेलमिलापको नारा लिएर राजासँग मेलमिलाप गरेरै अब देशमा बसेर सुधार गर्ने, प्रजातान्त्रिक परिपाटीमा लैजाने देशलाई भन्ने उहाँको आग्रहपूर्वक आउनुभएको हो। तर उहाँ सुरुमै पक्राउ परिहाल्नुभयो, थुनाव पर्नुभयो। थुनाव परेको बेला उहाँ बिरामी, गम्भीर रूपमा बिरामी भएको हुनाले त्यो बेलामा त्यहाँ त्यो बेलाका डाक्टरहरूले अब त्यहाँ गम्भीर रूपमा बिरामी परेको त्यत्रो विशिष्ट नेता तलमाथि केही पऱ्यो भने अगाल आउँछ भन्ने पनि भने होलान् र राजाले चाहिँ नि राजा वीरेन्द्रले उपचार गराएर आउनु भनेर चाहिँ नि छोडिदिएपछि अनि उपचार गराएर उहाँ दुईचोटि जानुभयो। एकचोटि गएर आउनुभयो, अर्कोचोटि गएर फर्किँदाखेरि लन्डनमा, यहाँ आउनुभन्दा अगाडि लन्डनमा बस्नु भएको 2-3 दिन। त्यो बेलामा चाहिँ नि हामीलाई जानकारी आयो र हामी मणि राणा र म गएर हामीले अन्तर्वार्ता गऱ्यौँ। हाम्रो अब दक्षिण एसिया विभागको त्यहाँको बिबिसी त अब अङ्ग्रेजको संस्था त भयो नि, अनि त्यहाँबाट चाहिँ नि त्यो दक्षिण एसिया विभागको अधिकृतहरूले हामी यस्तो गर्दै जाँदैछौँ भन्दाखेरि उनीहरूले सहमति दिएर हामी अन्तर्वार्ता, त्यो बेलामा त ठुलो टेप रेकर्डर काँधमा काँधै यसो लच्किने गरी बोकेर जानु पर्थ्यो, अनि त्यो लिएर हामी उहाँ बसेको होटलमा गएर अन्तर्वार्ता गऱ्यौँ। दुई प्रकारको अन्तर्वार्ता गरियो, एउटा चाहिँ नि राजनीतिकै गरियो, मुख्य नै त्यही हो, अनि दोस्रो चाहिँ साहित्यिक प्रकृतिको अन्तर्वार्ता पनि मैले गरेको थिएँ। अनि राजनीतिक प्रकृतिको अन्तर्वार्ता चाहिँ नि अन्तर्वार्ता ल्याइयो, तर त्यो बेलामा के भयो भने नेपालमा चाहिँ नि यो भीमनारायण श्रेष्ठ र क्याप्टेन यज्ञबहादुर थापा दुईजनालाई मृत्युदण्ड दिने भनेर अदालतले पहिले भनिराखेको, तर मृत्युदण्ड दिएको थिएन, थुनामा राखेको थियो। तर त्यही बेलामा मृत्युदण्ड दिएको खबर त्यो संसारभरि नै पुग्यो, त्यहाँ पनि पुग्यो। अनि हामीले बीपी कोइरालालाई पनि हामीले जानकारी दिया हो। दिएपछि अनि अब त्यहाँ सबै बिबिसीमा चर्चा भयो सरोकारवाला समूह बिच। अनि त्यसपछि के भने अब यस्तो अवस्थाको मान्छे, बिरामी नेता, यता नेपालमा यस्तो भइरहेछ, उहाँले अलिकति क्रिटिकल कुरा गर्नै भएको छ, कुरै भएन। नेपालमा राजाका भाइ भारदारहरूले त हुकुमी शासन चलाए भन्ने किसिमको निचोड निस्कने कुराहरू पनि त्यसमा थिए। त्यो भएपछि अब यो प्रसारण गर्दाखेरि, तत्काल यो प्रसारण गर्दाखेरि उहाँ नेपाल फर्किन लागेको मान्छेलाई फेरि थप असर पर्ने कुरा पो केही हुन्छ कि, अप्ठ्यारो पर्छ कि भन्ने चाहिँ नि त्यो एडिटोरियल जजमेन्ट त्यस्तो किसिमको हुन गएर तत्काल प्रसारण नगर्ने भनेर राखियो। पछि बीपी कोइरालाको डेथ भएपछि 2039 सालमा उहाँको निधन भएको बेलामा चाहिँ त्यसको केही केही टुक्राहरू झिकेर त्यो बेलाको उहाँको यस्तो भनेर पनि प्रसारण गरेको मलाई सम्झना छ। अनि त्यति बेला तत्काल प्रसारण हुन सकेन, तर 20औं वर्षपछि मणि राणाको सौजन्यबाट हामी दुवैजनाले लिएको इन्टरभ्यू हो। त्यो चाहिँ यहाँ हामीले बाह्रखरी.comले चाहिँ नि इच्छा देखा हुनाले उपलब्ध गराएर उनीहरूले अडियो सामग्री पनि त्यसलाई चाहिँ नि ट्रान्सक्राइब गरेर टेक्स्ट पनि गरेर प्रकाशित भएपछि अप्रसारित अन्तर्वार्ता पछि प्रसारित त्यसरी हुन गयो।
तपाईँको जीवनमा यो दुईवटा घटना भयो होइन महत्त्वपूर्ण, एउटा बर्लिनको त्यो रिपोर्टिङ र एउटा चाहिँ बीपी कोइराला जो एउटा पार्टीको भनौँ न नेपालको एउटा साहित्यका हिसाबले पनि अलिक उच्च कदको मान्छे उहाँ होइन, उहाँको बारेमा अन्तर्वार्ता गर्नु।
उहाँलाई यहाँ आएपछि पनि मैले भेटेँ। भेट्दाखेरि उहाँले कस्तो स्मरण शक्ति अब त्यति बेला पनि तेजै हो। अनि त्यसपछि म त त्यस्तो धेरै परिचित पत्रकार मध्येको थिइनँ। हाम्रो अघिल्लो पुस्ताको उहाँ मणिराज उपाध्याय, गोपाल दास, मदनमणि दीक्षित उहाँहरू हुनुहुन्थ्यो नि अग्रणी। उहाँहरूको अगाडि हामी त भर्खर सिकारु, होमनाथ दाहाल होइन। अनि उहाँले चाहिँ नि म भेट्न जाँदाखेरि यहाँ मलाई त्यो भेटाउने समय पनि हाम्रो मनमोहन भट्टराईले नै मिलाउनु भएको थियो। चाबेलको घरमा उहाँको घरमा गएर भेट्न जाँदाखेरि अनि उहाँले देख्ने बित्तिकै अधिकारीजीलाई मैले पहिले भेटे त लन्डनमा हो कि भनेर भन्नुभयो। अनि त्यही बेलामा उहाँले यतापट्टि बस्नुभएको एकजना मेचमा बस्नुभएको मान्छेलाई सज्जनलाई यसो देखाउनु भयो। उहाँलाई चिन्नुहुन्छ भन्नुभयो, म चिन्दिनँ भने उहाँ गणेशराज शर्मा मेरो वकिल भनेर यसरी चिनाउनु भयो। जो गणेशराज शर्मा प्रसिद्ध वकिल होइन, वरिष्ठ अधिवक्ता
नाम चलेको उहाँले बीपीका बारेमा थुप्रै
हो, उहाँसँग गणेशराज शर्मासँग चिनाजानी पनि त्यही बेला भयो। त्यसैले तपाईँले भने जस्तो त्यो स्मरणीय घटना मध्येमा एउटा त्यो पनि हो कि बीपी कोइरालासँगको अन्तर्वार्ता।
महत्त्वपूर्ण। त्यो बाहेक अब अलिकति प्रसङ्ग फेरि त्यहीँ जोडौँ, हुन त अन्तर्राष्ट्रिय रूपमा फेरि पनि जाउँला। अब एमालेको तत्कालीन महासचिवको मृत्यु हुँदा पनि यहाँले सम्प्रेषण गरेको खबरको एउटा चर्चा भएको थियो, त्यो प्रसङ्ग जोडौँ न। त्यो
गणेशराज शर्माको घरमा भेटघाटको सन्दर्भमा गएको थिएँ। उहाँसँगै बसेको बेलामा एउटा नाम चलेकै त्यति बेलाको पत्रकारले मलाई फोन गर्नुभयो। अनि त्यसपछि अनि मदन भण्डारी चढेको गाडी त उता के अरे चितवन जाँदाखेरि बाटोमा त्रिशुलीमा खसेछ नि त, थाहा पाउनुभयो भन्नु, थाहा छैन भने के के भयो भन्दाखेरि यस्तो यस्तो भने अलिक प्रारम्भिक अवस्था थियो, भर्खरै त्यो तातो ऊ थियो। त्यसपछि मैले गणेशराजीसँग बिदा भएर गएँ। अनि उहाँलाई जाँदा जाँदै मैले के सोधेँ भने तपाईँलाई के लाग्छ यो घटना भयो भन्ने मलाई भर्खर खबर आयो भने उहाँले चाहिँ यो सहज दुर्घटना नहोला गणेशराज शर्माले भन्नुभएको।
गणेशराज शर्माले भन्नु।
अब अहिलेसम्म पनि त्यो रहस्यको कुरा छ, सहज दुर्घटना मान्छेले मानिरहेको छैन।
अब तपाईँको भनौँ न एउटा विशिष्ट विश्लेषण पनि छ, हामी पनि पथ प्रदर्शक भनौँ, तपाईँलाई चाहिँ त्यो मानेर आइडियल मानेर हिँडिरहेछौँ। त्यो घटना अझै पनि रहस्यमै छ। त्यो घटनालाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? जस्तो कि उहाँको स्वयं श्रीमती चाहिँ यो मुलुकको चाहिँ राष्ट्र अध्यक्ष समेत भइसक्नुभयो होइन, है त्यसको चाहिँ केही कुरा पनि बाहिर आएन कि अचम्म चाहिँ एउटा नेपालको पत्रकारिता क्षेत्रलाई पनि एउटा
चुनौती हो, चुनौती हो।
चुनौती भनौँ न,
अब सही कुरा, अब त्यसका विभिन्न सहज होइन त्यो दुर्घटना, सडक दुर्घटना होइन, सहज दुर्घटना होइन भन्ने कुरा त हो। त्यसमा अर्को कुरा, त्यो बेलामा चालक होइन मदन भण्डारी र जीवराज आश्रित त बित्नु नै भयो होइन, उहाँहरूको त निधनै भयो। त्यो मोटर चालक चाहिँ अमर लामा चाहिँ पक्राउमा परेर अब छानबिनमा परे, ऊ भयो। त्यसपछि उनी केही समयपछि छुटे। छुटेको पछि मान्छे कुनै दिन चाहिँ नि त्यो मान्छेलाई कसैले अपहरणको शैलीमा लगेर किर्तिपुरको फाँटमा लगेर गोली हानेर मार्यो।
गोली हान्यो
त्यो मार्ने मान्छेको पनि थाहा छैन, ऊ पनि छैन। किन अमर लामा मारिनु पर्यो भन्दा ऊ चाहिँ नि सबुत प्रमाण जानकारी भएको मान्छे होला, त्यसैले सबुत प्रमाण नष्ट गर्न चाहने त्यो तत्त्वले, त्यो स्रोतले त्यो चाहिँ डेथ गराएको भन्ने कुरा पनि देखिन्छ। अनि त्यसपछि छानबिनका चाहिँ विभिन्न कमिटीहरू बने र हामी नजिक पुगिसकेका छौँ छानबिनबाट, को हो हत्यारा भनेर चाहिँ केपी ओलीले पनि भन्नुभयो। त्यो बेलामा गृहमन्त्री पनि हुनुहुन्थ्यो, के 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 कुराहरू उहाँहरू त विभिन्न तहमा पुग्नुभयो नि त होइन, अहिले पनि प्रधानमन्त्री उहाँ नै हो।
होइन, अहिले पनि त प्रधानमन्त्री त उहाँ नै हुनुहुन्छ।
अब उहाँले पनि पत्ता लगाउन सक्नु भएन। उहाँको श्रीमती स्वयं अब मन्त्री पनि हुनुभयो, रक्षा मन्त्री, पछि चाहिँ अब राष्ट्रपति नै हुनुभयो। तर उहाँहरूले चाहेको भए त्यसको निर्क्योल हुने गरिकन छानबिन गराउन सक्नुहुन्थ्यो। उहाँहरूले नचाहनु चाहिँ एउटा त्यो अर्को रहस्यको पर्दा फेरि अर्को तह देखिन्छ। त्यसैले यो रहस्य त्यही बेलामा गणेशराज शर्माले भन्नुभयो सहज होइन है यो, मलाई त्यस्तो लाग्छ भन्नुभयो, कता कता मिले जस्तो लाग्छ।
अर्को घटना पनि जोडौँ, किनभने तपाईँ यो कालखण्डको एउटा प्रत्यक्ष साक्षी भनौँ, प्रत्यक्षदर्शी जे भनौँ, जेठ 19 को घटना पनि होइन, दरबार ठुलो घटना हो, नेपालमा भएका घटनाहरूमध्ये सबैभन्दा ठुलो भनौँ, पछिल्लो चरणको ठुलो घटना।
साँच्ची। अब यसको पछाडि मेरो टिप्पणी अब यो फेरि सहज होइन भन्ने त पक्कै हो, किनभनेदेखि अब असहज त धेरै किसिमले देखिन्छ। एउटा त के भने त्यो राजदरबारमा जुन ठाउँमा राजा बस्ने हो, जुन ठाउँमा राजपरिवारको चाहिँ त्यो भेला भएको थियो, रात्रिभोज भएको थियो, त्यो त चार तहको सुरक्षा घेराभित्र थियो होइन। बाहिर प्रहरी, सशस्त्र प्रहरी, सेना, त्यसपछि दरबारकै चाहिँ नि अङ्गरक्षकहरू सारा। त्यति हुँदाखेरि पनि राजपरिवार, राजा, रानी, युवराज लगायतका 10 जना मान्छेको एकै ठाउँमा हत्या भएको छ होइन। त्यो सामान्य तरिका भयो भने के हुन्थ्यो भने अहिलेसम्म एउटा ज्यान मऱ्यो अथवा ज्यान मार्ने उद्योग भनेर आउँछ नि, प्रहरीले पक्राउ गरेर कति वर्ष जेल हालिरहेको हुन्छ मान्छेलाई होइन। ज्यान मर्ने भने एउटा ज्यान मर्दा त त्यस्तो हुन्छ, 10वटा ज्यान मरेको छ त्यो पनि राजपरिवारको भन्दा त्यसको प्रपर तरिकाले लिगल ढङ्गले छानबिन गर्नेतिर कहिले पनि गइएन। खालि के भने I वास हुन्छ नि, आँखामा मान्छेलाई देखाउनको लागि भनेर अब प्रधान न्यायाधीशको अध्यक्षतामा अनि त्यसपछि त्यो बेलाको सभामुख तारानाथ राणाबाट अनि अर्को माधव कुमार नेपालले त पछि छोड्नु नै भयो है, अनि त्यो गरियो। त्यसबाट चाहिँ केही पनि त्यो त सतै के भने प्रकृति मुचुल्का भन्छ क्या यो कानुनी भाषामा, त्यो घटनास्थलमा के कसो थियो भने सामान्य किसिमको भयो।
भने सामान्य डिसमिस भयो,
त्यसरी हुने कुरा होइन। अब त्यसमा चाहिँ देशी विदेशी शक्तिहरूको हात थियो भन्छन्। अब अर्को कुरा चाहिँ नि के भने देशी विदेशी शक्तिहरूको हात थियो भनेदेखि त्यसको छानबिन गराउन सकिन्थ्यो। त्यहाँ दुई तिनवटा कुरा ल्याप्सेस भएको हुनाले तर्क गर्न मन लाग्ने कुरा के भने त्यत्रो ठुलो घटना भइसकेपछि त्यो बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आकस्मिक रूपमा सङ्कटकालीन संसदको अधिवेशन किन बोलाउनु भएन? राष्ट्राध्यक्ष मारिएको छ, head of the state होइन, त्यो पनि कुनै चाहिँ सेरेमोनियल मात्रै होइन त्यो बेलामा होइन, संवैधानिक राजा, त्यो किन गरिएन होइन?
head of the state,
एउटा चाहिँ हाउस बोलाएर त्यसपछि के गर्ने भन्ने कुरा एउटा आधिकारिक रूपबाट अगाडि बढाउन सकिन्थ्यो एउटा। अर्को चाहिँ छानबिनको जुन अघि कुरा गरेँ, जुन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय भएको चाहिँ जुन टोली बनाइएको थियो उहाँको संयोजकत्वमा, त्यसमा चाहिँ नि बयान चाहिँ विभिन्न ठाउँबाट लियो। बयान लिँदाखेरि चाहिँ नि अब त्यो बेलाका प्रधान सेनापति प्रज्वल शमशेर जङ्गबहादुर राणा है, उहाँले चाहिँ के भनेर चाहिँ भन्नुभएको छ अरू कुराको अतिरिक्त भने राजाको सुरक्षा गर्ने नेपाली सेनाको काम होइन भन्नुभएको छ। त्यो भनेको सब स्वतः हास्यास्पद कुरा किन देखिन्छ भने राजदरबारभित्र ठुलो एउटा एकाइ नै छ थियो है,
अनि एक खालको भ्रम चाहिँ रहिरह्यो कि यो यथार्थ कुरो के हो भन्ने कुरो चाहिँ बाहिर ल्याइएन होइन, त्यसको अनुसन्धान हुनुपर्थ्यो भन्ने त्यसले निष्कर्ष त्यसरी।
यहाँ ल्याइएन हुनु पर्यो। त्यो बेलाको एउटा चर्चित पात्र देवयानी राणा है, देवयानी राणासँग बिहा गर्न नपाएको हुनाले दिपेन्द्रले उपद्रव मचाएर यस्तो गरे भनेर दिपेन्द्रको थाप्रोमा सबै कुरा हालियो, जो आफै बितेर गए होइन। अब कसरी बिते त्यो बेग्लै कुरा छ। त्यो देवयानी राणा चाहिँ नि अघिल्लो दिन घटना भएको छ, भोलिपल्ट बिहान सबेरैको हवाईजहाज चढेर दिल्ली गएको छ। जो मुख्य चर्चित पात्र हो उनै चाहिँ नि यसरी सहजसँग गएको छ। या नत्र त्यत्रो घटना हुँदा त अन्तर्राष्ट्रिय रूपमा आवागमनहरू नै सबै अवरुद्ध हुनुपर्ने, रोकिनुपर्ने 24 घन्टा 48 घन्टा त, अनि छानबिन भएपछि अनि बिस्तारै सुरु हुनुपर्ने, त्यो भएको छैन। त्यो देवयानी राणाको एकाएक पलायन
मेजर मेजर कुराहरू जब तपाईँले गरिसकेपछि के प्रतिक्रियाहरू चाहिँ कस्तो थियो?
प्रतिक्रियाहरू चाहिँ त मलाई स्विडेनको टेलिभिजनले पनि इन्टरभ्यू गरेको थियो, अरूले पनि फिडब्याकहरू पठाएको थिए। एज सच स्टोरी लेख्दा त म अग्रणी नै भएँ भन्नु मतलब नि, यो न्युज एजेन्सीहरूमा त के हुन्छ भने अलिकति कम्पिटिसन पनि हुन्छ, अलि फास्ट कसको गयो र अथेन्टिक कसको छ भन्ने कुरा पनि आउँछ। किनभने तिनीहरू होलसेलर अफ न्युज भन्छन् क्या न्युज एजेन्सीहरूलाई, होलसेलर उनीहरू भए, रिटेलरहरू चाहिँ न्युज पेपर भए, अखबार भए, के अरे न्युज पेपर भए, टेलिभिजन रेडियोहरू भए, उनीहरू चाहिँ रिटेलर भए नि।
जस्तो एपीएफपीको त प्रतिस्पर्धै थियो होइन?
एपीएफपीको कम्पिटिटर हो मैले काम गरेको रोइटर्स भन्ने, तर रोइटर्सको चाहिँ क्रेडिबिलिटी अरूको भन्दा त्यो बेला पनि हाई थियो। अघि पछि पनि अलिकति एभरेजमा अलिअलि यसो 19-20 मात्रै फरक पर्छ एपीसँग, खास गरिकन एएफपी त अलिक तलै मानिन्थ्यो त्यो बेलामा पनि।
पश्चिमा मिडियाहरूले चाहिँ प्रायः जस्तो तपाईँलाई खोजिरहँदा रहेछन् मैले बुझ्दा चाहिँ होइन?
हो,
त सायद त्यो अथेन्टिसिटीको हिसाबले नै होला होइन? के छ उनीहरूको नेपालप्रतिको धारणा चाहिँ के छ, उनीहरूले कसरी आएको न्युज चाहिँ कसरी कभरेज गर्न खोज्छ, कुन चिजलाई चाहिँ प्राथमिकता दिन्छ?
नेपालको न्युज चाहिँ के भने फर्चुनेटली अनफर्चुनेटली है, अब त्यो के भने मैले रिपोर्टिङको काम सुरु गर्दाखेरिको समयमा नेपालको भनेको चाहिँ नि सामान्यत पर्वतारोहणसँग सम्बन्धित है, हिमाल आरोहणको कुराहरूसँग सम्बन्धित खबरहरू, को चढे को लडे भन्ने कुराहरूमा बढी, किनभने सगरमाथादेखि लिएर अरू उच्च हिमाल पनि त अब धेरैवटा यहाँ छन्, नेपालभित्र पर्छन्। अनि त्यो एउटा भयो, अनि पदयात्राको हिसाबले भयो ट्रेकिङ, अनि बाढी पहिरो यताउता त्यो चाहिँ नेगेटिभ कुराहरू, त्यो पनि अब घटना भएपछि त त्यो पनि खबर हुने भइगयो। अलिकति नेपालको मोनर्की कल्चर थोरै थोरै त्यो चाहिँ के भने भर्टिकल न्युजभन्दा पनि होराइजेन्टल न्युजको हिसाबले होइन, त्यस्तो किसिमको चाहिँ नि चिजहरूमा इन्ट्रेस्ट हुन्थ्यो। अनि नेपालमा जब चाहिँ नि राजदरबारको घटना भयो त्यो बेलामा त अब त्यो पोलिटिकलै नेचरको कुराहरू पनि धेरै आयो। मेरो घर त म ललितपुरको चाहिँ झम्सिखेल भन्ने ठाउँमा बस्छु, मेरो घर त सानो सानो अनौपचारिक रूपमा मेरो त त्यो खबर हब भएछ। त्यहाँ चाहिँ जर्मनीबाट आउने पत्रकार पनि त्यहीँ आएको छ, जापानबाट आउने पनि त्यहीँ आएको छ, युरोपबाट अमेरिकाबाट आउने पनि त्यहीँ आएको छ। अब कसले भन्छ थाहा छैन, मलाई खोज्दै आउने, अब मैले कतिलाई ब्रिफ गर्ने। 15 दिन 20 दिनसम्म त कसो भयो भने मेरो घर त चाहिँ न्युज एजेन्सी के कस्तो खालको भयो। अनि त्यसपछि मलाई त राति भयो कि दिन भयो कि बिहान छ कि बेलुका छ कि भन्ने थाहा नहुने जस्तो अवस्था भयो क्या, त्यस्तो स्पिडमा काम हुनुपर्ने। अनि मेरो घरमा मेरो श्रीमतीलाई, छोरा छोरीहरूलाई, अब त्यो आउने पाहुनाहरूलाई चिया खाजा व्यवस्था के के भोकाएर आएको हुन्छन् के हुन्छन्, हाम्रो त अतिथि सत्कार गर्ने एउटा परम्परा पनि त्यसमा इङ्गेज हुन्थे। होइन त यो त्यो बेलाको त घटना त मेरो आफ्नै उसमा पनि त्यस्तो भयो। राति हुँदो कस्तो भने कतिजना चाहिँ नि मैले थाहा पाइसकेपछि, मैले त राति 9 बजीतिरै थाहा पाइहालेँ। त्यसपछि चाहिँ अलिअलि डेभलप हुँदै गयो। त्यो बेला फेरि कतिवटा सञ्चार माध्यमले के भने मलाई सोध्थे क्या, यस्तो दरबारको घटना यस्तो आयो के गरौँ, गर्नु हुन्छ कि हुँदैन,
आन्तरिक यहाँको राष्ट्रभित्रकोले नै सोध्ने भयो, अन्तर्राष्ट्रियले नै सोध्नु होइन, दोहोरो तपाईँलाई दिन रात भन्ने कुरो पनि थाहा भएन।
हो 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 थाहा नै नहुने भयो। अब अन्तर्राष्ट्रिय त्यही तपाईँले भन्नुभएको थियो, यहाँ दिन भइरहेको होला, अमेरिकामा रात भइरहेको छ, उनीहरूका लागि उनीहरू दिन भयो होला, यहाँ रात भएको छ, उनीहरूलाई त जति बेला पनि त्यो इम्पोर्टेन्ट घटनाले गर्दाखेरि फोन घुमाइरहने भए, उनीहरूलाई रात दिनको मतलबै भएन। अनि आफूलाई पनि त्यही भयो, त्यसैले इङ्गेज भइयो क्या। That is very memorable चाहिँ नि इभेन्ट।
तपाईँको समयमा भनौँ न होइन, हामी त अलिक पछि भयौँ होइन, धेरै नेपालमा परिवर्तनहरू भए होइन। तपाईँलाई अब राणा शासनकालकोदेखि भनौँ त्यो अध्ययनले अनि नेपालका राजनीतिक परिवर्तनहरू, घटनाक्रमहरू होइन, ठुल्ठुला घटनाक्रमहरू, थुप्रै घटनाक्रम छ, अब सबै समेटेर त सकिएन, तैपनि यो क्षेत्रमा आउँदाखेरि सन्तुष्टि, यी कुराहरू जुन मैले उजागर गरेँ अथवा कति त रहस्यमै रह्यो, अघि हामी चर्चा गरिसक्यौँ, के लाग्छ तपाईँलाई, यो हामी भूगोलै त्यस्तो हो कि
होइन, हाम्रो भूगोल पनि एउटा राजनीतिक भूगोल पनि
यो अर्को दबाब भनौँ न,
त्यो पनि छ, उत्तर दक्षिण पश्चिम यी सबैको दबाब, तर पहिलेको भन्दा अहिले धेरै प्रकट भएर आएको छ, प्रष्ट भएर आएको छ, देखिने गरी पनि आउन थालेको छ। त्यो चाहिँ अब अलिकति झस्किएर संयमित भएर सङ्कोचका साथ केही प्रभाव पार्ने भन्नु र दबाब दिने हस्तक्षेप गर्ने तहमा पुग्नु भने चाहिँ अलिक फरक कुरा भयो नि। प्रभाव त अहिले त विश्वव्यापी प्रभाव त जहाँको जता पनि पुग्छ, तर त्यो चाहिँ अलिकति त्यस्तो देखिन लागेको छ, जुन चाहिँ अलिकति चिन्ताको विषय पनि हो।
एउटा जसले पनि आफ्नो प्रभुत्व कायम गर्न खोज्छ नै, तैपनि हाम्रो भूमिका, हामीहरू स्ट्यान्ड भन्छ नि, नेपालीले लिने अथवा हाम्रो राजनेता भनौँ न होइन, उहाँहरूले लिने स्ट्यान्डमा चाहिँ तपाईँ लामो अवधिसँग यो पत्रकारिता गरिरह हुँदाखेरि चुकिरहेको चाहिँ कहाँनिर हो?
खोज्छ।
अब अहिले त के भने हामी 2046 सालको अघि प्रसङ्ग आएँ, मैले पनि गोरखापत्र छोडेर एउटा खुला वातावरणमा चाहिँ प्रवेश गरेँ भने नि। अब त्यो वातावरण चाहिँ 46 सालबाट अलि 52 सालमा पुगेपछि एकचोटि अब यो माओवादी विद्रोहको सिलसिला सुरु भएर अलिकति बिथोलिँदै गयो। अनि 62 63 आएपछि, तर यो बिचमा जुन तपाईँले सङ्केत गर्नुभएको कुरा मैले बुझाएअनुसार हो भने पहिलेको दाँजोमा हाम्रो विश्वसनीयता र हाम्रो क्षमता र हामी आफ्नो खुट्टामा उभिएर आफ्नो लागि बहस पैरवी गर्न सक्ने अवस्थामा भएनौँ, क्रमशः खस्किँदै गयो। हाम्रो अन्तर्राष्ट्रिय छवि त पहिले चाहिँ नि भनौँ न कुनै बेला संयुक्त राष्ट्रसङ्घको सदस्य हुनलाई समस्या थियो। सदस्यता 2012 सालमा पाएपछि अनि त्यसपछि नेपालले एउटा आफ्नो छवि निर्माण गर्दै, प्रतिष्ठा निर्माण गर्दै, विश्वसनीयता आर्जन गर्दै दक्षिण पश्चिम पूर्व सबैतिरको त्यस्तो गर्दै आएको थियो। तर चाहिँ नि अब पछिल्लो समयमा आएर त के भने सुरक्षा परिषदको सदस्य पनि भएको थियो नेपाल, होइन? अब पछिल्लो समयमा आएर त सुरक्षा परिषदकोमा उम्मेदवार भयो, लज्जाजनक हार बेहोर्नु पर्यो नेपालले, होइन? त्यस्तो त्यस्तो कुनै कुनै ठाउँमा पनि एउटा हाम्रो क्रेडिबिलिटी कूटनीतिक रूपमा पनि हामी अब असफलै भन्नु पर्यो, किनभनेदेखि हामीले चाहेको कुरा गर्न सकिरहेको छैनौँ।
कूटनीतिक रूपमा फेलियर भयो।
हाम्रो कूटनीतिज्ञ क्षेत्र नै दह्रो भएन, कूटनीतिज्ञहरूमै इमान्दारी निष्ठा भएन, फेरि पार्टीगत व्यवस्था बढी प्रभावकारी भयो त पार्टीको भागभन्डाका सिलसिलाहरू अब अहिले हामी परिचित छौँ। अहिले पनि 12-15 जना कतिजना राजदूत नियुक्त गर्दा भागभन्डामा यो काङ्ग्रेसको भण्डामा, यो माओवादीको, यो एमालेको, यो राष्ट्रिय स्वतन्त्र पार्टीको, यो राप्रपाको, अब यस्तो यस्तो। अब योग्यता भएर क्षमता भएर जाने भन्दा पनि भागभन्डाको आधारमा को कसको नजिक छ भन्ने हिसाबले जान लाग्यो त कूटनीतिक क्षमता त भएन नि, कुशलता त भएन नि। त्यसो नभएपछि त नेपाल त खस्किने क्रममा छ। यही देखिरहेको छु मैले, जुन चिन्ताको विषय हो। र अरू कूटनीतिज्ञहरूसँग पनि यो बिचमा मेरो कति सम्पर्क संसर्ग भए, कतिवटा किताबहरू पढेको छु मैले, प्रोफेसर युद्धनाथ खनालदेखि लिएर जयराज आचार्यजीहरू धेरैजनासँग मैले बेला बेलामा सम्पर्क राखेर कुराकानी, उहाँहरूको मूल्याङ्कन, उहाँहरूको अध्ययनबाट लाभान्वित आफू पनि हुने र मेरा पाठकहरूलाई लाभान्वित गराउँ भन्ने भावनाले गरेको छु, तर सकेको छैन।
सकेसम्म सूचना चाहिँ तपाईँले चाहेको सूचना चाहिँ जसरी भए पनि जुन माध्यमबाट पनि सम्प्रेषण गरेको चाहिँ देखिन्छ। अलिकति मैले जोड्न खोजेको चाहिँ तपाईँले सबै मिडियाहरू जस्तो भनौँ बिबिसी यो साझा सवाल पनि यहाँले
हो, त्यसको सम्पादक भएर कहाँ
नेतृत्वमा त्यो चल्यो होइन। अब बिबिसी नेपाली सेवाबाट पनि त्यहाँ पनि काम गर्नुभयो, गोरखापत्रमा पनि काम गर्नुभयो।
म काम गरेँ।
यी मिडियाहरू जुन चाहिँ फरक फरक मिडियाको चाहिँ के चुनौती चाहिँ के फरक फरक कस्तो के हुँदो रहेछ? बढी सजिलो चाहिँ कुन?
बढी सजिलो त अखबारमा काम गर्न सजिलो जस्तो लाग्यो। अब बढी सजिलो चाहिँ अब सजिलोको कुरा गर्ने हो भने, तर सजिलो मात्रै खोजेर त चुनौती भएन, काम पनि आफूले गरौँ भन्ने भावनाले हुन्छ नि, म केही इम्प्याक्ट पारौँ, असर पारौँ, मैले गरेको कुराले केही प्रभाव परोस्, त्यसले काम गरोस् भन्ने चाहना राख्दाखेरि त अब त्यो के हुन्छ भने अखबार भने त सजिलो के भने आज दिनभरिको सङ्कलन गरेर भोलि बिहान एउटा निकाले पुग्यो, होइन? कसै कसैले दुईवटा संस्करण पनि निकाले, तिनवटा पनि निकाले। अब मैले कुनै बेला जापानको अखबारमा पनि लेख्थेँ यहाँबाट, मैले त अङ्ग्रेजीमा लेख्ने हो, तर उहाँ चाहिँ जापानमा अनुवाद भएर पनि छापिन्थ्यो, उनीहरूको तिनवटा संस्करण निस्किन्थ्यो। अब त्यो बेग्लै कुरा भयो। तर काम गर्नलाई चुनौती र रमाइलो पनि लाग्ने, अलिकति डर पनि लाग्ने, हर घडी अपेक्षा के अरे सतर्क रहनुपर्ने चाहिँ न्युज एजेन्सीमा काम गर्दाखेरि त्यो चाहिँ के भने कुनै पनि महत्त्वपूर्ण घटना छुट्नु पनि भएन, कहाँ कहाँ के के भइरहेछ भनेर कान थापेर हर घडी त्यसैको पछि लाग्नु पर्यो, सपना विपना
छिटो छिटो पनि दिनु पऱ्यो, अथेन्टिक पनि हुनु।
हुनु पर्यो। फेरि त्यहाँ चाहिँ भाइले अथेन्टिक भनेपछि मैले अहिले सम्झेँ, रोइटर्समा काम गर्न थालेपछि मलाई सम्पादकहरूले लन्डनबाट पनि टेलेक्समा मेसेजहरू पठाउँथे। साउथ एसियाको ब्युरो दिल्लीमा थियो, त्यहाँबाट कहिले हङकङबाट, त्यहाँ ब्युरोहरू विभिन्न ठाउँ हुने हुनाले आउने। अनि उनीहरूले के भने तिमीले अरू कुरामा ध्यान दिनु पर्दैन, एक्युरेसी र स्पिड दुईवटा कुरा मात्रै याद गरे पुग्छ भनेर भने। अनि मलाई त सुरु सुरुको बेलामा के रहेछ भने ठुलो कुरो रहेछ, दुईवटा कुरा ध्यान दिएर पुग्यो रहेछ भन्ने लाग्यो। पछि यसो आफूले हिसाब गरेर जाँदाखेरि त जे छ गाँठी कुरा त त्यसैमा छ, फेरि एक्युरेसी पनि चाहियो, स्पिड पनि चाहियो।
अनि स्पिडमा जाँदाखेरि एक्युरेसीमा कम्प्रोमाइज हुनसक्छ, कम्प्रोमाइज त हुनै भएन। अथेन्टिसिटी त फलानु एजेन्सीका अनुसार, रोइटर्सको अनुसार भनेर संसारभरि आउँछ। मैले सानो एउटा गल्ती गरेँ भने त त्यो त संसारभरि नै गल्ती हुन्छ र मेरो एडिटरहरूले पनि मलाई माफ गर्दैनन् नि, त्यो बेला त क्रुसियल हुन्छ है, त्यो गुम्छ। I might have lost job, अनेक किसिमको हुन सक्छ होइन। तर त्यस्तो खालको चाहिँ नि एउटा अलर्ट, म साँच्चैकै पत्रकार हुँ, एक्टिभ हुँ, फिल्डमा छु भन्ने फिल चाहिँ नि न्युज एजेन्सीमा काम गर्दाखेरि भयो। अब अन्यत्र चाहिँ मैले अब भनौँ न संसदमा पहिले राष्ट्रिय पञ्चायतै हुँदाखेरि पनि मैले संसद समीक्षा पनि लेख्थेँ म। कुनै बेला मलाई संसद समीक्षा मैले दिनभरि बसेर लेखेर अनि त्यो रेडियोबाट प्रसारण गर्ने, टेलिभिजनबाट प्रसारण गर्ने पनि हुन्थ्यो।
तपाईँलाई एकदम बढी मनपर्ने त यो रोज्नु पऱ्यो भने यो चारवटा मिडियामा चाहिँ कुन रोज्नु?
अब यो एउटा सन्दर्भले के भने मैले अखबार, रेडियो, टेलिभिजन, न्युज एजेन्सी सबै भयो, तर कुनै पनि यो प्लान गरेर यसो गर्छु यसो गर्छु भनेर भए होइन। हुँदै जाँदा गर्दै जाँदाखेरि अब त्यही पेसामा रहँदाखेरि कहिले कता कहिले कता भइयो त्यो बेग्लै कुरा। तर छान्नु पर्दाखेरि चाहिँ नि एउटा ब्रेकिङ न्युज दिने भन्ने छ नि, अहिले त जुन भाषा छ, समाचार सम्प्रेषण गर्नलाई चाहिँ फुत्त दिनलाई चाहिँ नि सबभन्दा चाहिँ नि अझै पनि आजको मितिसम्म पनि यत्रो प्रविधिले धेरै हात हातै मोबाइल ल्याए पनि तत्काल थाहा पाउने ब्रेकिङ भनेको रेडियोले गरिरहेको देख्छु अहिले पनि।
सशक्त माध्यम चाहिँ रेडियो, छिटो पनि भयो होइन।
रेडियो। अनि त्यो पाएपछि अनि अरू के भएर छ भनेर अनि विस्तृत कुराहरू पत्ता लगाउने, अनि फोटो हेर्ने, अनि त्यहाँबाट भिडियो हेर्ने, अनि कुरा आउँछ। तर प्रारम्भिक त त्यहाँबाट आउँदो रहेछ। त्यसैले त्यो चाहिँ इम्पोर्टेन्ट हो भन्ने पो लाग्छ मलाई त।
अब यहाँको
अलि ट्रेडिसनल सोचाइ भयो होला, तर कुरा त्यही हो।
होइन, त्यो अप्ठ्यारो परेको बेलामा क्यालामिटिजहरू हुँदा चाहिँ रेडियो जति सशक्त त अरू हुनै सक्दैन।
72 सालको भुइँचालोमा हेर्नु न, 72 सालको भुइँचालो हो, यहाँ ठुलो 9000 त मान्छे मरे नेपालमा होइन, कतिको नोक्सानी भयो। त्यो बेलामा चाहिँ नि त्यो भुइँचालो पनि पराकम्प भनेर गइरहन्थ्यो, सानो सानो भुइँचालो गइरहन्थ्यो, मान्छे डराइरहन्थे। त्यो बेलामा चाहिँ के थियो त, सशक्त माध्यम त चौरमा मान्छे बसेका छन्, रातभरि सुतेका छन्, त्यही एउटा रेडियो
टेलिभिजनको लागि त प्रविधि चाहियो, सबै इक्विपमेन्टहरू चाहियो होइन, अब पत्रिकाको लागि पनि छापिन चाहियो भनेपछि सशक्तका हिसाबले तपाईँले त्यो रोज्नुभयो।
त्यो। तर के भने मलाई सबैको इम्पोर्टेन्स छ भन्ने लाग्छ फेरि त्यो भनेर रेडियोले त यसो प्रारम्भिक छ्यास भन्ने मात्रै हो, विस्तृत कुरा चाहिँ त फेरि
अलिकति अब तपाईँको यो धेरै विधा छ भनौँ न, मिडियाभित्रका पनि धेरै विधाहरू छन्। अब अलिकति खुसी दिएका चिजहरू चाहिँ सम्झना पऱ्यो भने चाहिँ कुन सम्झना छ यही क्षेत्रमा लाग्दा चाहिँ मलाई चाहिँ यो चिजले चाहिँ खुसी दियो भन्ने त्यस्तो केही छ?
अब मैले चाहिँ नि तत नन जे जे सिकेँ जाने त्यसको प्रयोग गर्ने ठाउँ चाहिँ गोरखापत्र भयो। त्यो एउटा ठुलो संस्था हो, ऐतिहासिक एउटा ठुलो लामो इतिहास भएको संस्था हो, बोकेको संस्था।
एउटा लिग्यासी बोकेको नेपालको इतिहास।
त्यो संस्थामा बसेर काम गर्न पाएँ र मलाई चाहिँ नि यो केही वर्ष अगाडि त्यो गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कार भन्ने पनि मलाई प्राप्त भयो। म गोरखापत्रमा जम्मा 12 वर्ष मात्रै बसेको हुँ त्यहाँ त, तर बाहिर बसेर पाठकको रूपमा एउटा पर्यवेक्षकको रूपमा पनि मैले केही न केही त्यो संस्थाप्रति चाहिँ नि एउटा ऊ राखिरहेको हुनाले त्यो पनि एउटा मलाई राम्रो लाग्छ।
एउटा यो डेभिड म्याथ्युजको उसमा पनि तपाईँको अ कोर्स इन नेपाल भन्नेमा पनि तपाईँलाई चाहिँ
यो कोर्स इन नेपालीमा चाहिँ नि त्यो के भने डेभिड म्याथ्युज म लन्डनमा बस्दाखेरिको कुरा हो, मैले पत्रकारिता पढ्दाखेरिको कुरा हो। त्यहाँ लन्डन स्कुल अफ जर्नलिजममा त म पढेँ भयो, अनि युनिभर्सिटी अफ लन्डन अन्तर्गत School of Oriental and African Studies भन्ने एउटा स्कुल भनेर चाहिँ अब हाम्रो यहाँ प्रारम्भिक स्कुल जस्तो होइन, उता त अब लन्डन स्कुल अफ इकोनोमिक्स यस्तो यस्तो स्कुल भन्ने चलन नि, ल स्कुल भन्ने। त्यो स्कुलमा चाहिँ नि इन्डोलोजी डिपार्टमेन्ट भन्नेमा काम गर्नुहुन्थ्यो डेभिड म्याथ्युज। उहाँ चाहिँ नेपाली भाषामा शब्द के अरे यो शब्दकोश बनाउने टर्नर, लिली टर्नरको चाहिँ नि उहाँ चेलो हुनुहुँदो रहेछ। त्यो उहाँ चाहिँ नि इन्डोलोजी डिपार्टमेन्टमा काम गर्ने, उहाँ उर्दू पनि जान्ने, अङ्ग्रेजी त अब अङ्ग्रेज भए हुनाले अङ्ग्रेजी पनि जान्ने, नेपाली पनि जान्ने। अनि नेपालीमा उहाँले एउटा कन्भर्सेसनल स्टाइलको नेपाली किताब लेख्नु भएको, तर प्रोफेसरले लेखेको किताब आधिकारिक हुनु पर्यो। अनि त्यो बेलामा उहाँले लेखेको किताबको पाण्डुलिपि मलाई हेर्न दिनुभएको थियो र हेरेर मैले कति ठाउँमा उहाँलाई सजेस्ट गरेँ, काहीँ सच्याउनलाई, काहीँ थप्नलाई, काहीँ घटाउनलाई। अनि उहाँले चाहिँ त्यो किताबको भूमिका लेख्दाखेरि म प्रति पनि एउटा चाहिँ नि उहाँले पनि सहयोग गरेको धन्यवाद भनेर त्यो लेख्नुभएको 1978 को कुरा हो, धेरै वर्ष अगाडि।
सायद यस्तै कुराले खुसी मिल्छ होइन यो क्षेत्रलाई तपाईँ
त्यो पनि लाग्छ, ए मेरो सानो काम पनि रेकग्नाइज भयो भनेपछि मलाई त्यसले उत्साह प्रदान त गर्यो।
होइन। बाहिर विदेशीहरूले अथवा त तपाईँलाई सम्झिरहन्छन्, देशभित्र चाहिँ के छ?
देशभित्र पनि अब तपाईँहरू जस्तोले सम्झिनुहुन्छ। मैले भनौँ न, म आफूले जानेको कुरा दुईवटा भोटो पढी फटाएको होला उमेरले अथवा पढेकोले, यसो गर्दा राम्रो हुन्छ उसो गर्दा राम्रो हुन्छ भनेर भन्ने साथीभाइहरूलाई कतिपय बताउँछु। कतिपय चाहिँ आफैले सोध्छन् यस्तो यस्तो कुरा भनेर। म एउटा दुईवटा घटना बताउँछु। एउटा चाहिँ नि के भने, एउटा चाहिँ नि त्यो दरबारकै घटना भएको बेलामा राति ठुल्ठुलो त्यति बेलाको अखबारहरूका सम्पादकहरूले फोन गर्नुभएको थियो, यस्तो यस्तो कुरा आयो, के गर्ने होला, कसो गर्ने होला, दिने कि नदिने। अब त्यो त कहिले नभएको कुरो, अब दरबारको कुरो छ, नेपालको कुरो छ, सेनाको कुरो छ, कहाँ कहाँ के के हुने हो थाहा छैन नि, कहिले पर्या हो पो थाहा हुन्। अनि मैले एकमात्र सोल्युसन के दिएँ भने, भोलि यो कुराको खण्डन आउँदैन भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ भने दिनुहोस्, छाप्नुहोस् भनेर भने के मैले। भोलि खण्डन आउँछ भन्ने, खण्डन आउँदैन भन्ने कुरामा ढुक्क हुनुहुन्छ भने छाप्नुहोस् भनेपछि अब एउटा पत्रिकाले चाहिँ राजदरबारमा बन्दुक चलेको आवाज सुनियो भन्नेसम्म मात्रै हेडलाइनमा टुङ्गिआएको छ। बन्दुकको आवाज सुनियो भनेपछि केही घटना भएछ भन्ने त आभास हो, तर ऊ भएन। त्यस्तै अर्को एकचोटिको घटना हो, हाम्रो यो अलिक पछिकै कुरा हो। अब सल्लाह माग्नेलाई सल्लाह दिने बानी मेरो, अनि त्यसले गर्दाखेरि के भयो भने कहिलेकाहीँ चाहिँ नि दुई विपरीत ठाउँबाट चाहिँ सल्लाह माग्ने कुरा भयो। एकजना के भयो भने प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो भोजराज पोखरेल, धेरै वर्ष अगाडि कुरै होइन यो, केही वर्ष हो। अनि उहाँले चाहिँ नि उहाँ पनि मेरो सम्पर्क भइराख्ने, उहाँबाट मैले धेरै सहयोग पनि पाएको छु, भने मतलब सूचनाको रूपमा नि सहयोग, अनौपचारिक सहयोग पनि पाएको छु, अनि सम्पर्क हुन्थ्यो। अनि त्यसपछि उहाँले पनि अनौपचारिक रूपमा सोध्नुभयो, ए ध्रुवजी मलाई चाहिँ नि एउटा टेलिभिजनको उसले धेरै धेरै दिनदेखि आग्रह गरे छन्, अनि त्यो चाहिँ नि मैले जवाब दिनुपर्ने छ, आज भेट्न आउँदैछन्, के भन्नु राम्रो होला अहिलेको सन्दर्भमा भनेर भन्नुभयो।
कठिन परिस्थितिमा।
अनि यो कुरा यस्तो अहिलेको सन्दर्भ यस्तै हो भने 1 2 3 4 यिनै 4-5 कुरामा त्यही सेरोफेरोमा रहेर भने भइगयो नि भनेर भने उहाँलाई, उहाँ खुसी हुनुभयो, ठिकै छ। अब एकछिनपछि अर्को फोन आयो, एकछिनपछि धेरै बेरपछि होइन, आधा घन्टा एक घन्टाभित्रैमा फोन आयो। त्यो चाहिँ त्यो पत्रकार रहेछ, जो पत्रकारले अन्तर्वार्ता गर्न जान लागेको रहेछ है। अनि ऊ चाहिँ टेलिभिजनको पत्रकार। अनि त्यहाँबाट अनि मलाई चाहिँ नि सर मलाई धेरै आग्रह गर्दा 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 मानेकै थिएनन्, बल्ल बल्ल भोजराज पोखरेलले टाइम दिएको छ, आज जाँदैछु भेट्नलाई, के के सोध्नु पर्ला सर भन्यो। अब मैले अनि के भन्ने, अनि त्यसपछि मैले सम्भाव्य प्रश्नहरू यही होलान्, यसो यसो अहिलेको सन्दर्भमा यसो गर्नुहोस् भनेर भने। अनि उहाँले पनि त्यही अनुसार गर्नुभयो क्या अरे। अनि तर दुवैजना लाभान्वित हुनुभयो। तर मैले एकको कुरा अर्कोलाई मैले भनिनँ, गोपनीयता भन्ने कुरा पनि राख्नु पऱ्यो। ऊ भोजराज पोखरेलको त मैले तपाईँलाई यो घटनाको आधिकारिकता होस् भनेर मात्रै उहाँको नाउँ लिएको, अहिले उहाँ पदमा पनि हुनुहुन्न, केही भएन है।
अब यो अन्तिमतर्फ पनि जान्छु अभिलेखको।
त्यस्तो भएको छ कि
अब मलाई एउटा कुरा चाहिँ म चाहिँ के भन्छु भने यो अभिलेखको नामाकरण चाहिँ यहाँले गरिदिनु भयो, त्यसको लागि यहाँलाई विशेष धन्यवाद पनि छ। अनि अर्को यो विश्वसनीयता हुन्छ नि, यो कसरी सुनिश्चित गर्न सकिन्छ यो पत्रकारितामा भनौँ न?
पत्रकारितामा विश्वसनीयता भनेको चाहिँ मैले देख्दाखेरि, अनुभव गर्दाखेरि, मैले काम पनि गरेको होइन, अलिअलि अध्ययन पनि गरेको, यो क्रेडिबिलिटी भन्छन् अङ्ग्रेजीमा, जुन विश्वसनीयता हो, त्यो क्रेडिबल हो कि होइन भन्छ नि। रिपोर्टहरू त विभिन्न हुन्छन्, अचेल गरी होइन, 5-7वटा अखबार लिएर नबसिकन केही कुरामा टुङ्गोमा पुगिँदैन, एउटाले सुसूचित गर्दैन, किनभने विश्वसनीयता लुज गरिरहेको छ तिनीहरूले। टेलिभिजनको पनि छ, रेडियोको पनि छ, अहिले एफएम त प्रशस्तै भए, जे पनि भनिदिएका छन् है, त्यस्तो भइरहेछ। निगरानी गर्ने निकाय पनि त्यति सक्रिय हुन सकेका छैन, त्यही प्रेस काउन्सिल भनिन्छ।
अब त्यसले के गर्ने, त्यहाँ पनि फेरि भागभन्डाकै शिकार छ, त्यो पनि आफै पनि।
नामाकरणको कुरो त यहाँले
नामाकरण चाहिँ अब तपाईँले सोध्नुभयो, अब मलाई जस्तो प्रकृतिको चिजहरू बनाऊ भन्ने तरिकाले वर्णन गर्नुभयो तपाईँले, त्यो सुनेपछि अनि यसको नाउँ चाहिँ यो राख्दा राम्रो होला, अभिलेख राख्दा राम्रो होला भन्ने मलाई लाग्यो र फट्टै त्यही भन्न आयो। र तपाईँले पनि त्यो नामलाई चाहिँ नि ठिकै जचेको पाउनु भएछ र त्यही नाम राख्नुभयो। अब यो पनि प्रसन्नता हुन्छ। जस्तो प्रसन्नता के हुन्छ भने मैले चाहिँ नि प्रशिक्षणको क्रममा भेटेका भाइ बहिनीहरू ठुलो ठुलो जिम्मेवारीमा पुग्नु भएको छ होइन, कोही टेलिभिजनको हाकिम, कोही चाहिँ नि अब यो लक्ष्मण हुमागाई हुनुहुन्थ्यो नि है, अब उहाँ पनि हो। अब यो धेरैजना छ, म झट्ट कसैको नाम छुटाउनु खोजेको होइन कि अब जे जे आयो त्यो भन्दै गएको मात्रै। अब त्यो देख्दाखेरि जसरी प्रसन्नता हुन्छ त्यस्तै तपाईँले चाहिँ नि यो भन्दाखेरि पनि मलाई त्यो प्रसन्नता हुन्छ। यी नै सब प्रसन्नता हो। मलाई भौतिक रूपमा आय आम्दानीको रूपमा मैले कमाएको भनेकै यही चिज मात्रै जस्तो लाग्छ मलाई। खासै ठुलो छैन।
अन्तिममा अब यो भनौँ न, जीवन के रहेछ त, यो पेसा त आफ्नो एउटा एउटा गर्ने हो, तपाईँ यसमा आउनुभयो, म पनि यसैमा आएँ, अरूले केही गर्छन् होइन। ए
जीवन चाहिँ क्रियाशील रहने हो, कर्म गर्ने फलको आशा नराख्ने भनेर जुन गीतामा भगवान् कृष्णले अर्जुनलाई सम्झाउँदाखेरि भन्नुभएको छ। अब के हुन्छ परिणाम हेर्दै जानु, आफ्नो सत्कर्म, आफ्नो विवेकले, बुद्धिले मानव हितको लागि के गर्न सकिन्छ त्यो इमान्दारी साथ नैतिक आधार टेकेर गर्न चुक्नु हुँदैन। त्यो गर्न लागेपछि त्यही नै हो जीवन। बाँचुन्जेल त्यही गर्ने हो, अब नरहेको दिन त पुरै भएन।
निरन्तरता होइन, क्रियाशीलता, काम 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 होइन।
निरन्तर
यो क्षेत्रमा पत्रकार बन्न चाहनेहरूका लागि चाहिँ यहाँको सुझाव चाहिँ के छ?
मेरो सुझाव चाहिँ डेडिकेटेड हुनुहोस्, यही पेसामा मात्र समर्पित हुनुहोस्। हुनेछ भने कसैले कर गरेर यसमा ल्याउने होइन, आफ्नो स्वेच्छा ल्याउने हो। स्वेच्छाले आएपछि एउटा इमान्दारीपूर्वक त्यो आफूले लिएको स्वेच्छाले लिएको जिम्मेवारी वहन गर्नुहोस् होइन, समाजप्रतिको इमान्दारी।
समाजप्रतिको इमान्दारी,
अब व्यवसाय कमाउनु छ, यो गर्नु छ भने व्यापार उद्योग, तर के भने यो चाहिँ बौद्धिक हो, यो सेवासँग सम्बन्धित पेसा हो। त्यसैले सेवामा आधारित पेसा हो। पेसा भने मतलब पेसेवर रूपमा पैसा कमाउनको लागि चाहिँ नि पेसा होइन, यो सेवामा समर्पित। अब सञ्चालन गर्दाखेरि लाग्ने खर्चहरू उठाउने भन्ने कुरासम्मको कुरा हो। जस्तो यो बिजुली बालेको छ, यो माइक्रोफोन चलाएको छ, यो घर सञ्चालन गर्नु पर्यो, भाडा लाग्छ, यी कुरालाई धान्ने होइन, त्यसलाई धान्न सक्ने मात्रै हो। त्यसपछि नाफा कमाउने भन्ने चाहिँ नि जुन अहिलेको देखियो नि सञ्चार गृहहरू एउटैले चाहिँ नि धेरैवटा यो रेडियो पनि, टेलिभिजन पनि, अखबार पनि, यो पनि, यो सब कुरा चाहिँ नि मिलेको छैन। सिलसिलाहरू सन्दर्भ एउटा हुन्छ नि समाजमा के छ, समानताको आधारमा व्यवहार गर्ने, काम गर्ने भन्ने जुन मान्यता हो त्यो अनुरूपको भइराखेको छैन। त्यसमा सुधार गर्नुपर्ने ठुलो सुधारको ठाउँ छ, गुन्जाइस जरुरी छ पत्रकारितामा हो।
रिफर्म जरुरी छ नेपाली पत्रकारिता, त्यति नै भनौँ। यहाँलाई धेरै धन्यवाद। हस्, नमस्कार।
हुन्छ, नमस्कार, धन्यवाद।
हस् त, आजलाई अभिलेखको समय सकिएको छ। आज हामीले अन्तर्राष्ट्रिय जगतमा पनि ख्याति प्राप्त र नेपालमा पनि विभिन्न माध्यममा बसेर काम गर्नुभएका वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारीसँग कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजलाई अभिलेखको समय सकिएको छ। अर्को हप्ता अर्को व्यक्तित्व लिएर उपस्थित हुनेछु। नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।